उहाँको आज्ञादेखि उहाँको के अनुसरण गर्ने, त्यसलाई चाहिँ शुद्ध भक्तको चरण रेणु भनिन्छ। र अर्को यसमा हजुरले सुन्नुभयो, माधव तिथि भक्ति जननी जतने पालन गरी। माधव तिथि जुन छ अति महत्त्वपूर्ण छ। जतने पालन गरी, यो जतने पालन गरी मतलब मेहनतद्वारा पालन गर्नुपर्छ। यतिकै सजिलो चाहिँ तपाईँले पालन गर्न सक्नुहुन्न। एउटा संस्कृतमा श्लोक आउँछ, सिंहस्य मृगस्य न मुख जायते। त्यसमा के भनिएको छ, सिंहले पनि आफ्नो आहार प्राप्त गर्नलाई मेहनत गर्नुपर्छ। जङ्गलको राजाको हो र सिंह, सिंह होइन, तर उहाँले आफ्नो आहार प्राप्त गर्नलाई पनि उहाँले मेहनत गर्नुपर्छ। कस्तो, जब दहाडेर जब बाहिर आउँछ नि, आवाज निकालेर सब सावधान हुन्छ, सब आफ्नो आफ्नो बाटो लाग्छ, सब सावधान हुन्छ कि अब सिंह आइरहेछ अब खान्छ भनेर, शेर आइरहेछ भनेर सब सावधान हुन्छ। उहाँको एउटा आहार प्राप्त गर्नलाई कति गाह्रो हुन्छ। एउटा प्राप्त गर्यो भने त्यसलाई सजाएर अर्को दिन खानलाई 2-3 दिनसम्म पुर्याउँछ शेरले, त्यस्तो गर्छ। त एउटा सिंहले जो राजा छ उसलाई पनि आफ्नो आहार प्राप्त गर्न एकदमै गाह्रो छ, कति मेहनत गर्नुपर्छ। त यो भौतिक जीवनमा पनि यदि तपाईँले सुख प्रदान गर्नलाई या आनन्द प्रदान गर्नलाई तपाईँले यसमा मेहनत गर्नुपर्छ। मेहनत नगरिकन यतिकै तपाईँले क्षणिक सुख त प्राप्त गर्नुहुन्छ, तर त्यो क्षणिक सुख लङसम्म जाँदैन, केही दिनमै तपाईँ मिलाउनुहुन्छ। हाम्रो सुख कस्तो छ भने, मैले एउटा कथा सुनाएको थिएँ। उता मुम्बईमा एकजना भर्खर भर्खरको केटी, लगभग 20 वर्षको केटीको बिहे एकजना बुढो मान्छेसँग भयो, 60 वर्षको। अनि उहाँसँग बिहे हुँदाखेरि उहाँलाई भने सोध्नु कि किन तपाईँले उहाँसँग बिहे गर्नु, यत्रो सुन्दरी भएर बुढो मान्छेसँग किन? अनि उहाँले भन्छ, तपाईँ ध्यान दिनुहोस्, उहाँको इन्कम र अर्को इन्कम, उनको कम दिन बाँच्ने छ अरे र इन्कम पनि टन्नै छ, केही दिनमा ऊ जानेवाला छ, त्यही भएर उसँग बिहे गरेँ। मान्छे त यस्तो रहेछ आजकल मेन्टालिटी है, सुख प्राप्त, सुख आनन्द प्रदान गर्नलाई, लिनलाई चाहिँ बिहे गर्छ, तर त्यसको पछाडिको मोटिभेसन त अर्कै रहेछ। अनि बिहे पनि हुन्छ अरे। पछि जब हस्बेन्डले थाहा पाउँछ कि यसले चाहिँ फिल्म एरियामा अरू अरू पनि सम्बन्ध बनाएर राखेको छ अरू अरू पुरुषसँग, अनि त्यसपछि उसलाई भन्छ तिमी मसँग मात्र बस्नुपर्छ, अरू कसैसँग सम्बन्ध बनाउन पाएन। अनि उहाँले भन्छ होइन यो त मेरो बिजनेस हो। अनि यस्तो भन्दाखेरि उहाँले भन्छ त्यसो भए मेरो डिभोर्स they, आधी आधी सम्पत्ति तपाईँको दिनुहोस्, म छोडिदिन्छु तपाईँले। उहाँले भन्छ ल यत्तिकै भर्खर बिहेको रे, जब एउटा हाल्ने बित्तिकै आधी सम्पत्ति मागिरहेको छ। उहाँले भन्छ ल ठिक छ, म डिभोर्स नदिएर के गर्ने, बरु तपाईँ एउटा अर्को फ्ल्याटमा तपाईँ बस्नु, म यता फ्ल्याटमा बस्छु, अनि दुवैजना डिभाइड गर्नु, उहाँ छुट्टै छुट्टै बस्नु। त्यसपछि गभर्मेन्टले के नियमलाई कमसेकम डिभोर्स भएन भने तपाईँ छुटेर बस्दै हुनुहुन्छ, कसरी थाहा हुन्छ कि पति पत्नी हो तपाईँ? तपाईँ कमसेकम सँगै खानु पर्यो, भोजन जुन नास्ता जुन खाजा खानुहुन्छ त्यो पनि कमसेकम सँगै लिनु पर्यो तपाईँले। अनि यो भन्दाखेरि ल ठिक छ हामी सँगै खाजा ल्याउँला नि त। अनि उहाँले एउटा टेबलमा के गर्नुहुन्छ, उहाँको खाजा बाहिरबाट बनेर आउँछ। बाहिरबाट बनेर आउँदा त्यसमा खानुभन्दा अगाडि उहाँको पुरै चेकअप हुन्छ, केटीको पनि पुरै चेकअप हुन्छ अनि उता त्यो केटाको पनि पुरै चेकअप हुन्छ खानुभन्दा अगाडि। र त्यो खानु जुन खाना आउँछ त्यो खाना पनि पहिला गार्डले चेक गर्छ अरे खानुभन्दा कि यसमा विष छ कि छैन, फेरि यसले विष मिलाउँछ कि यसले विष मिलाउँछ के थाहा, यसलाई मार्नलाई उसले तुल्याएको छ, उसले मार्नलाई उसलाई, अब को माथि विश्वास गर्ने? त्यही भएर अगाडि गार्डले चेक गर्छ अरे, उहाँको सेक्युरिटी गार्डले। यसो विचार गर्नुहोस्, भौतिक दृष्टिले 500 एकरको जग्गा छ अरे उहाँको, करोडौँको सम्पत्ति छ, हेर्दाखेरि कति आनन्दमय जीवन जस्तो लागिरह होला, तर जब एउटा मुखमा घाँस हाल्नलाई पनि चेकअप हुन्छ उहाँ, त्यसलाई आनन्द सुख भनिन्छ यस संसारमा। त्यसलाई बाहिरबाट महल गाडी सबै कुरा एकदमै पाउडर जति घस्यो भने सुखी आनन्द जस्तो लाग्ला, भित्र चाहिँ खोक्रो नै छ हैन। त यो रियालिटी हो। त यो आजको दिन विशेष निर्जला एकादशीको दिन हामी विशेष भगवानसँग, यो भगवानको प्रिय तिथि हो, आजको दिन विशेष प्रार्थना गर्यो भने यो चाहिँ हामी प्राप्त गर्न सक्छौँ वास्तविक सुख, वास्तविक आनन्द। र यो सदैव हाम्रो जीवनमा आउनुपर्छ। कस्तो यो निर्जला एकादशी बिना जलको, सबलाई अरू अरू एकादशी त ठिकै छ कि तर यो एकादशी भगवानले गर्मीमा नै किन राख्नुभयो? अरू चिसो महिनामा राखेको भए त यतिकै म पार गरिदिन्थेँ हैन, जल नखाइकन। तर यो यस्तो गर्मीमा झन् पुरै पुरै के भन्छ अटलको टन्टलापुरको घाम हैन, यस्तो घाम छ कि यति सुखाइरहेछ हैन। बाहिर झन् यो त कमसेकम एसी लगाएर त नाकमा पसिना आइरहेछ, एसी लगाएर बाहिर कति घाम छ, कति गाह्रो छ, कसरी निर्जला बस्नु? भगवानले झन् यसै अवस्थामा राखिदिनु भयो। त वृन्दावनमा एकचोटि यो सन्तहरूले भनेको घटना काल्पनिक छ तर एकदमै रमाइलो छ। वृन्दावनमा सबै बाँदरहरूले एकचोटि निर्जला एकादशी मनाउने सोच्नु पर्यो। कहिले एकादशी गर्नै पाउँदैन हामी, जहिले नै इन्द्रिय हाम्रो कन्ट्रोल छैन कि इन्द्रियलाई अलिकति कन्ट्रोल गर्नु पर्यो भनेर सबै बाँदरहरूले अलिकति तपस्या गर्नु पर्यो। योपालि सबलाई पुरै मोटिभेसन यस्तै पुरै बसाएर, अनि जुन मेन बाँदर थियो उसले पुरै मजाको क्लास दियो, तिमी लड्न सक्छ, मर्न सक्छ, पुरै आगो लगाउन सक्छ, अहिले मोटिभेसनल स्पिकर बना जस्तै। अनि पुरै एकदमै कन्भिन्स गर्छ, सबले भन्छ औ रेडी, हामी पनि गर्ने, हामी पनि गर्ने। अहिले पनि भक्तहरूले बिहानदेखि हामी पनि गर्ने प्रभुजी निर्जला एकादशी साफ पुरै रातभरि जागरण बस्ने। अब 12 बजे रातिसम्म हेर्छु कतिजना कतिजना बोल्नलाई हरे कृष्ण भनेर पनि रिप्लाई आउँदैन। हरे कृष्ण। अब बेलुकासम्म यहाँ त अब यतिजना हुनुहुन्छ, बेलुकासम्म त कतिजना टाप हुन्छ हैन। राति अब केही भक्तहरू बस्नुहुन्छ नि, बस्न सक्नुहुन्छ भने सबैजना यहाँ व्यवस्था छ। भोलि बिहान सबको लागि भरपुर प्रसाद छ, व्यवस्था एकदमै फुल प्रसाद। तर आज प्रसाद के छ? हावा प्रसाद छ, हावा मात्र खाने। आज हावा मात्र खाने, हावा मात्र खाएर निर्जला एकादशीको व्रत गर्ने। त बाँदरहरूले विचार गरे कि हामीहरू एकादशी व्रत गर्नु पर्यो। त्यो क्लास गरेर उहाँ चाहिँ के एकजनाले सबै मिटिङ गरेपछि एकजना बाँदरले के भन्छ, ए भाइ मैले सुनेको निर्जला एकादशीमा एकदमै गाह्रो हुन्छ रे हैन, भोलिपल्ट हात उठाएर मुखमा हाल्ने पनि गाह्रो हुन्छ, मुख खोल्न पनि गाह्रो हुन्छ, अनि एकदमै अनि फेरि फल कोलिन जान्छ बजारमा, फेरि रुखबाट टिप्छ कसले हैन, कहाँ खोज्न जान्छ। त्योभन्दा अगाडि बरु हामी टिपेर राखौँ न, बरु टिपेर राखौँ अनि भोलि रेडी गरेर टकाटक रेडी गरेर राख्ने, अनि त्यसपछि निर्जला ठ्याक्कै पारायण हुने बित्तिकै फेरि खाइहाल्ने। अनि उहाँले भन्यो ल ल ठिक छ, सबैजना गएर आँप टिपेर ल्याउँछ, स्याउ टिपेर ल्याउँछ, एक ठाउँमा जम्मा गर्छ। एकजनाले फेरि भन्छ तपाईँले त भन्नु टिप्ने शक्ति हुँदैन, मैले सुनेको त यो हात मुखमा पनि वास्तवमा यो घाँस मुखमा हाल्ने पनि शक्ति हुँदैन। अनि त्यसो भए त यो के भन्छ यसरी यसरी राखौँ, हातमा राखौँ, नखाने, हातमै राख्ने, खाने नखाने, अनि भोलिपल्टसम्म ठ्याक्कै परायण बेलामा आउने बित्तिकै मुखमा हालिहाल्ने, त्यसपछि उठाउन त गाह्रो पर्दैन। अनि ल ल ठिक छ, सबैजना आफ्नो हातमा आम म्याङ्गो, कसैले स्याउ, कसैले के के राखे। अनि भन्छ अब निर्जला एकादशी अब गाह्रो हुँदैन, अब ठ्याक्कै अब परायणको टाइममा मुखमा खाने। अनि उहाँले भन्छ ए भाइ मैले त सुनेको मुख चबाउने पनि शक्ति हुँदैन रे, भोलिपल्ट त दाँत पनि चल्दैन, मुख पनि चल्दैन, त्यसो भए के गर्ने, अहिले नै खाइदिउँ त्यसो भए। अनि सबजना निर्जला त्यति बेला पाउने, सबजना त्यति बेला नै खान थाले स्याउ आँप सबै। त्यस्तो निर्जला एकादशी बाँदरले कहिले पनि इन्द्रिय कन्ट्रोल गर्न सक्दैन। तर मनुष्य जीवनमा आइसकेपछि भगवानले भन्नुहुन्छ ददामि बुद्धि योगम तम येन मामुपयन्ति ते, मैले सबै मनुष्यलाई बुद्धि प्रदान गरेको छु। यो बुद्धि लगाएर कमसेकम आफ्नो के भन्छ उपदेशामृतको पहिलो श्लोक छ, वाचो वेगम मनसः क्रोध वेगम जिह्वा वेगम उदरोपस्थ वेगम। यदि जिह्वाको कन्ट्रोल हुन्छ भने हाम्रो यो शरीरको हरेक इन्द्रिय आफै कन्ट्रोल हुन्छ। मान्छेले how to mind control, यसकोमा लेक्चर सुन्न जान्छ, लाखौँको पैसा तिरेर सेमिनार लिन्छ, how to mind control. Mind control गर्नलाई, माइन्ड कन्ट्रोल गर्नुभन्दा अगाडि पहिला जिब्रो कन्ट्रोल गर्नु सबभन्दा सजिलो। अरे यो अब अहिले हेर्नु न, अब कतिजनाको माइन्ड कता कता भाग्छ, झन् 12 बजेसम्म हेर्नुहोस् कहाँ कहाँ भाग्छ तपाईँको माइन्ड, कहीँ भाग्दैन, खालि यो माथि देख्छ र तल देख्छ र यहाँको भक्त देख्छ, अरू केही भाग्दैन 12 बजेतिर। किनकि यो जिह्वा जब कन्ट्रोल हुन्छ नि, सबै इन्द्रिय आफै कन्ट्रोल हुन्छ नि। एकदमै सरल उपाय छ हैन। त यो निर्जला एकादशी हामीलाई कृपा गर्नुलाई भगवानले विशेष एकादशी दिनुभयो। त्यसको कथा आउँछ, हजुरहरूले सबैले श्रवण गर्नुभयो होला युट्युबमा यताउता। यसमा आउँछ कि 5 पाण्डव उहाँहरू वनवास जानुभएको थियो। अनि वनवास जाँदाखेरि के भएको थियो कि भीम जुन थियो, भीमले जब जति पनि भिक्षाटन गर्नुहुन्थ्यो सबै चारजनाले खाने, एक्लै भीमले खान्थे। त्यही भएर उहाँको नाम चाहिँ वृकोदर छ। उहाँको पेटमा वृक भनेको अग्नि, उदर भनेको पेट, पेटमा अग्निको ज्वाला फाटिरहन्छ। कति बेला भोक पुरै खाउँ खाउँ, जे आयो खाउँ खाउँ, खाने पुरै एकदमै इच्छा। अनि त्यही भएर भीमले कुनै पनि एकादशी गर्नै सक्नुहुन्न। उहाँलाई एकदमै चित्त दुखिरहेको हुन्छ कि म मेरो दाइले गर्नुहुन्छ, मेरो के भन्छ आमाले गर्नुहुन्छ, तर मैले गर्न पाउँदैन। कति दुःखको कुरा छ। शास्त्रमा बताइएको छ जसले एकादशी गर्दैन, अन्न ग्रहण गर्छ, उसले मातृहा पितृहा ब्रह्म हत्या, मातृहा मातालाई हत्या गरेको पाप लाग्छ अरे, पितृहा पितालाई हत्या गरेको पाप लाग्छ, के भन्छ गावहा गाईलाई हत्या गरेको पाप लाग्छ अरे। यो सबै पाप भीमलाई पनि थाहा थियो। अनि त्यही भएर उहाँ चाहिँ सावधान भएर कमसेकम विनम्रतापूर्वक गएर अनि वेद व्यासजीसँग सोध्नुहुन्छ। व्यासदेवलाई सोद्धा उहाँले भन्नुहुन्छ कि ल हजुरको लागि म एउटा उपाय दिन सक्छु। यो 24वटा मध्ये एउटा एकादशी जुन निर्जला एकादशी छ, यो गर्नुभयो भने हजुरको सम्पूर्ण एकादशीको भरपाई हुन्छ, सम्पूर्ण एकादशीको फल पाउनुहुन्छ। त्यसपछि भीम त एकदमै खुसी भएर यो एकादशी त जसरी पनि गर्नु पर्यो भनेर उहाँ चाहिँ लानुहुन्छ। अनि त्यसपछि उहाँ 5 पाण्डव मिलेर सबैजना निर्जला एकादशी गर्नु। त्यहीबाट उहाँ भैमी एकादशी, भीमा एकादशी, पाण्डव निर्जला एकादशी यो नाम चाहिँ आयो। त एकादशीको उत्पत्ति कसरी भयो? कथा श्रवण गर्ने। यो एकादशी जुन हामी गर्छौँ, नाम तत्व र एकादशी तत्व, यो दुइटै एक फल प्रदान गर्छ अरे हाम्रो भक्ति लाइफमा। भक्तिमा शक्ति ल्याउनलाई निर्जला एकादशी एकदम महत्त्वपूर्ण छ। त यसमा एकादशी कसरी उत्पन्न भयो? एकजना मुर नामक दैत्य हुनुहुन्थ्यो अरे, राक्षस। यस्तो दैत्य हुनुहुन्थ्यो कि उहाँ पुरै देवी देवतादेखि लिएर इभन भगवान विष्णुसम्म तहल्का मचाएको थियो, वैकुण्ठसम्म अरे। त्यस्तो दैत्य। अब भगवानको लीला कि यस्तोसम्म कि कुनै पनि दैत्य के भन्छ देवी देवतासम्म त्यो मुर नामक राक्षसलाई परास्त गर्न सकेन। अनि देवी देवता सबैजना आफ्नो वेदना लिएर, आफ्नो दुःख लिएर भगवान कहाँ जानुहुन्छ? भगवान सुदर्शन चक्र लिएर आउनुहुन्छ मार्न। तर भगवान फेरि देख्नुहुन्छ यो मुर नामक यो राक्षस हुन्छ, यो मेरो पछाडि आइरहेछ भने भगवान फेरि त्यही रणभूमि छोडेर भाग्नुहुन्छ। हाम्रो यो ठाकुरजीको यस्तै लीला छ, जब कहिलेकाहीँ रणै छोडेर भागिदिनुहुन्छ। भगवानले सुदर्शन चक्रसँग त मार्न सक्नुहुन्थ्यो, तर पनि रण छोडेर भाग्नुहुन्छ उहाँ। द्वारिकामा अहिले पनि गुजरात जानुभयो भने समुद्रको किनारमा अहिले पनि द्वारिकाधीशको मन्दिर छ, रणछोड भनेर नाम छ उहाँ। त्यहाँ बडा सुन्दर भजन गाइन्छ, द्वारिकानो नाथ मारो राजा रणछोड छे, अनि मने माया लगानी रे, सुदामानो मित्र मारो राजा रणछोड छे, अनि मने माया लगानी रे, अनि मने माया लगानी मारवाला, अरे तने मने माया लगानी रे, राधानो श्याम मारो राजा रणछोड छे, अनि मने माया लगानी रे। हेर्नुहोस्, भगवान रन छोडेर गए पनि, माखन चोरे पनि, चित चोरे पनि, जेमा पनि भगवानको पूजा नै हुन्छ। त हामी चोरेर हो नि त अहिले जेलमा हालिदिन्छ। अहिले यस्तो पुलिसले बुटले हान्छ कि त्यो पिटाइ पनि देख्दैन, भित्रबाट चोट पनि लागेको हुन्छ होइन। त्यस्तो चोरहरूलाई त त्यस्तो। तर भगवान त्यस्तो ठुल्ठुलो, त्यो हाम्रो भौतिक दृष्टिले हेर्दाखेरि ठुल्ठुलो काण्ड गरेको, गलत गरेको, तर भगवानको नै त्यो दिव्य हो। भगवानले भन्नुहुन्छ जन्म कर्म च मे दिव्यम यो मे वेति तत्त्वतः। जसले यो जन्म कर्म भगवानको बुझ्दछ उसले भगवानको फेरि धामबाट फर्किनु पर्दैन। त्यक्त्वा देहं पुनर्जन्म नैति मामेति सो अर्जुन। फेरि यो शरीर त्याग गरिसकेपछि भगवानको धाम जान्छ व्यक्ति। भगवानको जन्म कर्म बुझ्न एकदमै गाह्रो छ। त्यो मुर नामक राक्षस जब लडाइँ गर्न आउँछ, भगवान त्यहाँबाट भाग्नुहुन्छ। अनि यो देखेर मुर नामक राक्षस भन्छ, यो विष्णु हो, विष्णु मसँग भागिरहेछ, कस्तो होला यो?
पछाडि पछाडि दौडेर जाँदा एक ठाउँमा गएर अनि त्यो गुफामा गएर अनि भगवान चाहिँ आफ्नो पिताम्बर जुन हुन्छ, पिताम्बर मुखमा राखेर यसरी छोपेर अनि सुत्नुहुन्छ, ढाकेर सुत्नुहुन्छ पिताम्बर राखेर। पछाडिबाट मुर नामक राक्षस आउँदा त त्यहाँ देख्नुहुन्छ, ल एक त अनि भगवान यति थकाउनुहुन्छ अरे, यति थकाउनुहुन्छ यसलाई दौडाइ दौडाइ यो छिटो पाउनुहुन्न। अनि त्यसपछि त्यति बेला जब सुतिरहेको छ उसलाई एकदमै यति थकान हुन्छ बिचरा, यत्रो भगायो अनि आएर मजाले सुतिरहेछ। अनि त्यसपछि उहाँलाई एकदमै रिस उठ्छ। रिस उठेर उहाँले त्यो खासमा पागल बच्चा वृद्ध र जोसुकै आफ्नो दुश्मनलाई कहिले दुश्मन भए तापनि सुतेको अवस्थामा कसैले प्रहार गर्नुहुन्न अरे, कहिले पनि यो गल्ती चाहिँ कहिले पनि गर्नु हुँदैन। इभन सुतेको अवस्थामा कहिले काहीँ तपाईँ कोही निन्द्रामा छ उसलाई झकझोर्दिने एकदमै छिटै उठाउन रिस उठ्छ उसलाई। उठाउने तरिका हुन्छ, उसको खुट्टा मालिस गर्नुहोस् होइन, यसो बिस्तारै जगाउनुहोस् होइन। तर मुर नामक राक्षसले गल्ती चाहिँ के गर्यो, भगवानलाई डाइरेक्ट मुखमा नै लातले हान्न खोज्यो। अनि लातले जब हान्न खोज्दा भगवान उठ्नु पनि भएन, उहाँको यहाँ दाहिने हातबाट एउटा शक्ति प्रकट भयो। एकदम 16 सालको युवती एकजना देवी प्रकट हुनुभयो। अनि उहाँ देवी यस्तो चमक उहाँको शरीरबाट र पुरै हात हतियार लिएर शस्त्र अस्त्र उहाँसँग सबै थियो। त्यो आउने बित्तिकै भगवानले केही पनि भन्नुहुन्न, त्यो देवीले सिधा त्यसको वध गर्छ पहिला मुर नामक राक्षसलाई। त्यति बेला एकचोटिमा वध गरिदिन्छ। सोच्नुहोस्, भगवानले वध गर्न सक्नुहुन्न, उहाँको शक्तिले वध गर्न सकियो, भगवानले वध गर्न सक्नुहुन्न, यो भगवानको लीला। अनि त्यसपछि जब वध गरिसकेपछि के भन्छ, उहाँको शक्ति जुन मुर नामक राक्षस हुन्छ उहाँको तर्फबाट एउटा अर्को पनि त्यो हुन्छ अरे। कति राक्षस जति मारे उसलाई फेरि राक्षस बढ्छ, उसको एक्सपान्ड हुन्छ, फेरि राक्षसहरू बढ्दै बढ्दै गइसकेपछि उहाँ के भन्छ, त्यो मार्न त सानो हुन्छ, मार्न थाल्नुहुन्छ, तर भगवान्ले के भन्नुहुन्छ, यो जुन छ अब यसलाई छोडिदिउँ, यो आफ्नो स्थानमा जान्छ। फेरि उहाँ चाहिँ जुन एकादशी हुन्छ यो ठ्याक्कै यही दिन जन्म हुन्छ, यसको नाम नै एकादशी। एकादशी भनेको एक दासी, एउटा दासी हुनुहुन्छ, एउटा सर्भेन्ट। उहाँ एकदमै दासीको रूपमा आएर भगवान्लाई भन्नुहुन्छ, हे प्रभु मेरो लागि के सेवा छ? अनि यो भगवान्लाई भन्दा भगवान्ले भन्नुहुन्छ कि आजदेखि तिमी भक्तिमा वास गर, जहाँ जहाँ भक्त वास गर्नुहुन्छ त्यहाँ तिमी चाहिँ वास गर, जहाँ चाहिँ मेरो नामको कीर्तन हुन्छ त्यहाँ चाहिँ वास गर, जहाँ प्रसाद वितरण हुन्छ त्यहाँ चाहिँ वास गर। त्यसपछि त्यो असुरहरू जुन हुन्छ, कतिवटा असुरहरू, त्यो सबै असुरहरू भन्नुहुन्छ मैले बुझेँ कि हजुर नै सर्वे सर्वा हो, हजुरको शक्तिले त मलाई मार्न सकिरहेछ भन्ने, हजुरको शक्ति कति होला। त्यही भएर उहाँले भन्नुहुन्छ कि मलाई पनि कुनै स्थान दिनुहोस् जहाँ म बस्न पाऊँ। अनि त्यसपछि भगवान्ले भन्नुहुन्छ ल आजदेखि तिमी चाहिँ अन्नमा गएर वास गर। अनि त्यो दिनदेखि अन्नमा गएर ती असुरहरू वास गर्नुहुन्छ। त्यही कारणले गर्दा वैष्णवहरूले जसले पनि एकादशी गर्नुहुन्छ उहाँले चाहिँ अन्न ग्रहण गर्नुहुन्न। अन्न ग्रहण गर्दा भगवान्लाई यो छातीमा के भन्छ, वज्रले प्रहार गरेको जस्तो पीडा हुन्छ। सोच्नुहोस् कति महत्त्वपूर्ण छ एकादशी। भगवान्ले भन्नुहुन्छ मलाई जसरी वज्रले कसैले प्रहार गर्छ छातीमा त्यति पीडा हुन्छ जति चाहिँ कसैले एकादशीमा अन्न ग्रहण गर्छ। तर कतिजना आजकल युट्युबमा कतिजना छ, मैले देखेको थिएँ कि हजारौँ लाखौँ भ्युज छ उहाँको। अनि उहाँले भन्नुहुन्छ कहाँ एकादशी गर्ने, हामी त सखी हो, हामी त रागानुगाको मार्गको, राग मार्गको, हामीले गर्नु पर्दैन, हाम्रो सखी राधारानी तुलसी महारानी हाम्रो सखी, हामी गर्नु पर्दैन भन्नुहुन्छ। तर स्वयं चैतन्य महाप्रभु स्वयं आफै एकादशी गर्नुभयो। अनि एउटा श्लोक छ, त्यसमा चैतन्य महाप्रभुले आफ्नो मातालाई भन्नुहुन्छ, माता मलाई हजुरसँग एउटा कुरा माग्नु छ। अनि सची माताले भन्नुहुन्छ तिमीले जे भन्छौ म त्यो दिन्छु। त्यो भन्दाखेरि एउटा सानो निमाईले भन्नुहुन्छ, ल मैले के चाहन्छु कि हजुर चाहिँ जुन पनि एकादशी आउँछ त्यो पक्का रूपले हजुर चाहिँ पालन गर्नु। सोच्नुहोस्, आफ्नो आमासँग पनि एकादशी गर्नलाई अनुरोध गर्दै हुनुहुन्छ सची मातालाई। स्वयं भगवानलाई त एकादशी गर्नु जरुरी छैन, तर पनि भगवानले सिकाउनुहुन्छ कि एकादशी कति महत्त्वपूर्ण छ।
श्रील प्रभुपाद हाम्रो इस्कोनको फाउन्डर आचार्य श्रील प्रभुपाद जो हुनुहुन्छ यहाँ, उहाँ चाहिँ प्रथमबार जब अमेरिका जानुभयो, उहाँ चाहिँ बाबरीमा बस्नुहुन्थ्यो। सुरु सुरुमा उहाँलाई बस्नलाई एकदमै कठिन थियो, कहीँ पनि बसोबास थिएन। एकजना डेभिड नामको, उसको निकनेम चाहिँ पल थियो, सबले डेभिड उसको थियो, तर सबले बोलाउँदाखेरि पल भनेर बोलाउँथ्यो। त्यो पलले पहिलोचोटि भगवान के भन्छ श्रील प्रभुपादले आश्रय दिएको हुन्छ बस्नलाई। श्रील प्रभुपाद उहाँसँगै एउटा सानो रुममा रे, त्यस्तो ठुसठुस गनाउने ठाउँ, त्यस्तो ठाउँमा श्रील प्रभुपाद त्यहाँ बसेर उहाँसँग एकादशी व्रत गर्नुहुन्छ। उहाँ प्रथमचोटि भारतमा जब लेटर लेख्नुहुन्छ, पत्र भारतमा आफ्नो, त्यो लेटरमा लेख्नुहुन्छ आज म र पल म एकादशी व्रत बसेको छु। सोच्नुहोस्, एउटा नयाँ व्यक्तिलाई श्रील प्रभुपादले एकादशी व्रत गर्न लाउनु भयो, कति महत्त्वपूर्ण छ। कतिले भन्नुहुन्छ श्रील प्रभुपादले यस्तो महत्त्व दिनुभएको छैन, काहीँ भन्नुभएको छैन। त्यो त्यसको लागि भन्नुभएको छ जसले प्रचार कार्यमा संलग्न छ, जो चाहिँ दिन रात प्रचारको लागि लागेको छ, उहाँको लागि सोह्रमाला जप गर्ने, चार नियम पालन गर्ने, एकादशीमा ल फलफुल खाएर उहाँ चाहिँ निर्जला एकादशीमा त्यति नै गाह्रो हुन्छ, प्रिचिङ नै गर्नु छ भन्ने उहाँले जलै खाएर फलफुल खाएर उहाँ जानुहोस् प्रिचिङमा प्रचार गर्नुहोस्। भक्ति सिद्धान्त सरस्वती महाराजको एकजना शिष्य हुनुहुन्थ्यो। भक्ति सिद्धान्त सरस्वती महाराज कतिजनालाई थाहा छ को हुनुहुन्छ? हाम्रो श्रील प्रभुपादको गुरु महाराज हुनुहुन्छ। उहाँको गुरु महाराज श्रील भक्ति सिद्धान्त सरस्वती ठाकुर महाराज। अनि उहाँको एकजना शिष्य हुनुहुन्थ्यो, उहाँलाई नसोधिकन एकजना चाहिँ खाएर बिहानै बिहानै खाएर एकादशीको दिन उहाँ चाहिँ बुक वितरणमा जानुहुन्छ, पुस्तक वितरणमा। अनि त्यसपछि सबले क्रिटिसाइज गर्छ, ए तपाईँको शिष्य यो शिष्यले त यस्तो गर्यो, बिहानै खाएर उहाँ चाहिँ यस्तो यस्तो गर्यो। यस्तो भन्दाखेरि भक्ति सिद्धान्त सरस्वती महाराजले देख्नुहुन्छ कि जतिजनाले एकादशी व्रत गरेको छ सब थलो पढेर अब ढल्ला ढल्ला अब बोतल लाउनुपर्छ जस्तो लाग्यो। त्यो के हुन्छ, पानी चढाउनु पर्ने अवस्था आइसक्यो। अनि त्यसपछि भक्ति सिद्धान्त सरस्वती महाराजले भन्नुहुन्छ तिमीहरू बरु उल्टा पैसा आफ्नो शरीरमा लगाइरहेछौ होइन, तर बरु उहाँले कमसेकम पानी फलफुल खाएर प्रचार कार्य गरिरहेछ, एकदमै प्रशंसा गर्नुहुन्छ उहाँको होइन। त्यो यो भन्दैमा फेरि हामी चाहिँ पानी खाएर अब जाउँ त आजको लागि पानी खाउँ अनि निस्कौँ भनेर बहाना चाहिँ आउन सक्छ, तर यस्तो चाहिँ गर्नु भएन, आफ्नो शक्ति र सामर्थ्य अनुसार चाहिँ यो गर्नुपर्छ। अब हामी चाहिँ यो भगवद् गीताको उच्चारण गर्छौँ। अध्याय 17 छ, श्लोक सङ्ख्या 5, बोर्डमा लेखिएको छ, हजुरहरू दोहोऱ्याउने प्रयास गर्नुहोला। अशास्त्रं विहितं घोरं, अशास्त्रं विहितं घोरं तप्यन्ते ये तपो जनाः, तप्यन्ते ये तपो जनाः। दम्भाहंकार संयुक्ता, दम्भाहंकार संयुक्ता कामराग बलान्विता, कामराग बलान्विता। कसरी प्रयास गर्नुहुन्छ माताजी? पहिला फर्स्ट माताजी। अशास्त्र विहितं घोरं तप्यन्ते ये तपो जना दम्भाहंकार संयुक्ता कामराग बलान्विता। अर्को अशास्त्रं विहितं घोरं, सबैले मौका पाउनुहोस्। तप्यन्ते ये तपो जना दम्भाहंकार संयुक्ता कामराग बलान्विता। प्रभुजीबाट अरू कोही छ?
अशास्त्रविहितं घोरं
अशास्त्रं विहितं घोरं
तपोजना।
तप्यन्ते ये तपो जना दम्भाहंकार संयुक्ता कामरागबलान्विता। प्रभुजीबाट प्रयास गर्नुहोस्।
अशास्त्रविहितं घोरं
अशास्त्रं विहितं घोरं
तप्यन्ते ये तपोधना
तप्यन्ते तपो जनाः
संस्कारसंयुक्ता
दम्भाहंकार संयुक्ता
कामरागबलान्विता।
कामरागबलान्विता। अरू प्रभुजी। अशास्त्रं विहितं घोरं तप्यन्ते तपो जनाः दम्भाहंकार संयुक्ता कामरागबलान्विता। ठिक छ, त्यति नै। अब शब्दार्थ अनुवाद तात्पर्य दिनुभएको छ। श्री भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद की जय। यसमा छको पनि अर्थ छ, छको अनुवाद र अशास्त्र जो शास्त्रों में नहीं है, नेपाली छ कि हिंदी गरौँ। विहितम निर्देशित, घोरम अन्यों के लिए हानिप्रद, तप्यन्ते तप करते हैं, ये जो लोग, तपः तपस्या, जना लोग, दंभ घमंड, अहंकार तथा अहंकार से संयुक्ता प्रवृत्त, काम काम राग तथा आसक्ति का बल बलपूर्वक अन्विता प्रेरित, कर्षयन्तः कष्ट देते हुए, शरीर स्थम शरीर के भीतर स्थित, भूतग्रामम भौतिक तत्वों का संयोग, अचेतसम भ्रमित मनोवृत्ति वाले, माम मुझको, च भी, एव निश्चय ही, अंतः भीतर, शरीरस्थम शरीर में स्थित, तान उनको, विद्धि जानो, आसुर निश्चयान असुर। यसको अनुवाद र तात्पर्य दिनुभएको छ श्री भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद की जय। एकदमै महत्त्वपूर्ण अनुवाद पनि छ र यसको तात्पर्य पनि एकदमै महत्त्वपूर्ण छ, हजुरले ध्यानपूर्वक श्रवण गर्नुहोला। जो चाहिँ आफ्नो मनगढन्त तरिकाले पूजा गर्न खोज्छ, नाम जप गर्छ, तिलक लाउँछ, उहाँको लागि एकदमै महत्त्वपूर्ण छ। जो लोग दंभ तथा अहंकारी से अभिभूत होकर शास्त्र विरुद्ध कठोर तपस्या और व्रत करते हैं, शास्त्र विरुद्ध। हाम्रो समाजमा कतिवटा व्रत छ, सोमबारी, मङ्गलबारी, बुधबारी, बिहिबारी, कुनै व्रत सबै बारी छ, सब व्रत गर्नुहुन्छ। तर यहाँ के भन्यो, शास्त्रमा जुन छैन त्यही नै शास्त्र विरुद्ध हो। के भन्यो, जो दम्भ तथा अहंकार से अभिभूत होकर शास्त्र विरुद्ध कठोर तपस्या और व्रत करते हैं, जो काम तथा आसक्ति द्वारा प्रेरित होते हैं, जो मूर्ख हैं, जो शरीर के भौतिक तत्वों को तथा शरीर के भीतर स्थित परमात्मा को कष्ट पहुंचाते हैं, वे असुर कहे जाते हैं। राक्षस कसलाई भनिन्छ? मात्र पुरै यत्रो ठुलो दाँतवाला अनि पुरै कपाल ठुल्ठुलो, यहाँ सिङ निस्केको, त्यसलाई मात्र असुर भन्छ हैन हाम्रो नजरमा। जसलाई टिभीमा सिरियलमा देखाइदियो त्यस्तै असुर। तर असुर कसलाई भनिन्छ यहाँ हेर्नुहोस्, यहाँ पुरै पुरै बताइएको छ। जसले मनगढन्त कार्य गर्दछ ऊ चाहिँ साक्षात असुर हो। मनगढन्त तिलक लाउँछ, मनगढन्त कार्य गर्छ, मनगढन्त पूजा गर्छ, आफ्नो तरिकाले, आफ्नो तरिकाले हुँदैन, शास्त्रद्वारा नै गर्नुपर्छ। अब यसको अनुवाद हजुरले के भन्छ तात्पर्य सुन्नुहोला, प्रभुपादजीले कसरी एक्सप्लेन गर्नुभएको छ यसलाई। कुछ पुरुष ऐसे हैं जो ऐसी तपस्या के विधियों का निर्माण कर लेते हैं जिनका वर्णन शास्त्रों में नहीं है।
उदाहरणार्थ किसी स्वार्थ के प्रयोजन से यथा राजनीतिक कारणों से उपवास करना शास्त्रों में वर्णित नहीं है। शास्त्रों में तो आध्यात्मिक उन्नति के लिए उपवास करने की संस्तुति है, किसी राजनीतिक या सामाजिक उद्देश्य के लिए नहीं। अहिले राजनीतिक र सामाजिक उद्देश्यको लागि पनि व्रत गर्ने गर्छ, थाहा छ हजुरलाई? अहिले काठमाडौँमा टिचरको के भन्छ, अहिले टिचरको त्यो चलिरहेको थियो नि, पुरै अन्न के भन्छ अरे, अनसनमा बसेको, पुरै बाटोमा एकदमै जबसम्म हाम्रो स्यालेरी बढ्दैन तबसम्म अनसनमा बस्ने, खानै नखाने। यसलाई पनि व्रत उसले मान्छ, तर व्रत त्यो होइन, त्यसलाई आसुरी स्वभाव भन्छ। आसुरी व्यक्तिहरू आफ्नो तृप्तिको लागि उसले चाहिँ त्यस्तो गर्छ। र भगवत गीता के अनुसार जो लोग ऐसी तपस्या करते हैं वे निश्चित रूप से आसुरी हैं। उनके कार्य शास्त्र विरुद्ध हैं, सामान्य जनता के हित में नहीं है। वास्तव में वे लोग गर्व अहंकार के काम तथा भौतिक भोग के प्रति आसक्त के कारण ऐसा करते हैं। ऐसे कार्यों से न केवल शरीर के उन तत्वों को विक्षोभ होता है जिनसे शरीर बना है, अपितु शरीर के भीतर निवास कर रहे परमात्मा को भी कष्ट होता है। यहाँ एकदमै बुझ्नै पर्ने कुरा हो। भगवान यहाँ के भन्दै हुनुहुन्छ श्रील प्रभुपाद कि जसले चाहिँ यस्तो गर्दछ उसले परमात्मालाई पनि कष्ट पुर्याउँछ। तर भगवत गीतामा श्लोक छ कि नैनम छिन्दन्ति शास्त्राणि नैनम दहति पावकः न चैनम क्लेदयन्ति आपः न शोषयति मारुतः। भगवानलाई न काट्न सकिन्छ, न मार्न सकिन्छ, न सुखाउन सकिन्छ। भगवानलाई कुनै पनि यो भौतिक तत्त्वले छुनै सक्दैन। फेरि यो कष्ट कसरी हुन्छ भगवानलाई? भित्र परमात्मालाई कसरी कष्ट दिन्छ? यसको अर्थ यो छ, आचार्यहरूले बताउनुहुन्छ कि कष्ट दिनुको अर्थ यो हो कि तपाईले जुन भगवानले जुन नियम दिनुभएछ त्यो नियमको तपाई पालन नगरेर आफ्नो मन गढन्त नियम जब बनाउनुहुन्छ त्यो सुनेर भगवानलाई एकदमै दुःख लाग्छ कि मैले यत्रो शास्त्र दिएँ, यत्रो वैष्णव दिएँ, तर पनि यो मान्छे आफ्नो तरिकाले जाँदैछ। जस्तै बुवाले तपाईँले सबै फेसिलिटिज उपलब्ध गराइदियो पढ्नलाई, तर तपाईँले नै म बुवाको यो केही पनि म नगर्ने, आफ्नो मनगढन्त तरिकाले दिनभरि खेल्ने, दिनभरि एसमोज गर्ने, त्यसपछि बुवालाई त चित्त दुख्छ नि। तपाईँको लागि सबै व्यवस्था गरिदिनु भयो, तपाईँ पढ्नुहोस्, राम्रोसँग जीवन बिताउनुहोस् र आफ्नो बुवासँग प्रेम गर्नुहोस्, आमासँग प्रेम गर्नुहोस्, आफ्नो सम्बन्ध बनाउनुहोस्। तर तपाईँले यो सबै नगरेर अरू अर्कै अर्कै काम गर्नुहुन्छ, जतिसुकै प्रगति गरे तापनि आफ्नो एकजना बुवा जो बुवा छ उहाँलाई कहिले पनि सुख हुँदैन, आनन्द हुँदैन। त्यस्तै भगवान्ले यत्रो सर्वसाधन सबै सुविधा दिनुभयो, यति हुँदाहुँदै पनि मान्छेले यदि भक्ति गरेन, भगवानको नियम पालन गरेन भने भगवानलाई कष्ट हुन्छ अरे। ऐसे अवैध उपवास से किसी राजनीतिक उद्देश्य से की गई तपस्या आदि से निश्चय ही अन्य लोगों की शांति भंग होती है। उनका उल्लेख वैदिक साहित्य में नहीं है। आसुरी व्यक्ति सोचता है कि इस विधि से वह अपने शत्रु या विपक्षी को अपनी इच्छा पूरी करने के लिए बाध्य कर सकता है, लेकिन कभी-कभी ऐसे उपवास से व्यक्ति को मृत्यु भी हो जाती है। ये कार्य भगवान द्वारा अनुमत नहीं है। वे कहते हैं कि जो इन कार्यों में प्रवृत्त होते हैं वे असुर होते हैं। ऐसे प्रदर्शन भगवान के अपमान स्वरूप हैं, क्योंकि इन्हें वैदिक शास्त्रों के आदेश का उल्लंघन करके किया जाता है। इस प्रसंग में अचेतसा शब्द महत्वपूर्ण है। जो ऐसी स्थिति में नहीं है, शास्त्रों की अपेक्षा अवज्ञा करते हैं, तपस्या की अपनी विधि निर्मित कर लेते हैं। मनुष्य को सदैव आसुरी लोगों को चरम परिणति को स्मरण करना चाहिए। जैसा कि पिछले अध्याय में वर्णन किया गया है, भगवान ऐसे लोगों को आसुरी व्यक्तियों के यहाँ जन्म लेने के लिए बाध्य करते हैं। फलस्वरूप वे भगवान के साथ अपने संबंध को जाने बिना जन्म जन्मांतर आसुरी जीवन में रहते हैं। किंतु यदि ऐसे व्यक्ति इतने भाग्यशाली हुए कि कोई गुरु उनका मार्गदर्शन करके उन्हें वैदिक ज्ञान के मार्ग पर ले जा सके तो वे भवबंधन से छूटकर अंतोगत्वा परम गति को प्राप्त कर सकता है।
त एकदमै महत्त्वपूर्ण छ यहाँ। जसले चाहिँ एउटा अर्को पनि पोइन्ट आयो यहाँ कि जसले मनगढन्त कार्य गर्छ उसले चाहिँ अर्को जीवन आसुरी प्रवृत्तिमा जन्म लिन्छ नि, असुरको घरमा जन्म लिन्छ। अनि त्यो असुरको घरमा जन्म लिनको कारणले ऊ जन्म जन्मान्तर असुरकै घरमा जन्म लिएर आउँछ। कसैले लाग्ला यो भगवानले यस्तो किन गर्नुहुन्छ र उहाँमाथि दया गरेर हामी जस्तो आसुरी प्रवृत्ति व्यक्तिलाई पनि ठाउँ ठाउँमा श्रील प्रभुपादले यस्तो वैष्णवहरू पठाउनुहुन्छ र यस्तो ग्रन्थहरू पठाउनुहुन्छ कि यो पढेर हामी भित्र जुन बसेको असुर छ यो असुरलाई हटाएर भगवानलाई स्वीकार गरौँ। तर आसुरी प्रवृत्तिको व्यक्ति जति पनि हुन्छ उसले भगवानको ज्ञानलाई स्वीकार गर्दैन। कहाँ त्यस्तो हुन्छ? यस्तै यस्कोनवालाले ब्रेन वास गर्ने आफै त सन्तुष्ट छैन। यदि यो कपाल घोडेर यस्तो धोती लाएर यतिकै लेक्चर दिएर मात्र हुन्छ, हाम्रो जीवन हामीलाई थाहा छ नि कसरी राम्रो बनाउने, आफ्नो लजिक आफ्नो छिराइहाल्छ त्यसमा। भगवानको बानी के छ, मेरो लजिक नसुन्नुहोस् तपाईँ, मेरो कुरा पनि नमान्नुहोस् तपाईँ, तर शास्त्रको कुरा त मान्नुहोस्। भगवत गीताको श्रीमद् भागवतम पढ्नुहोस्, आफै जब पढ्नुहुन्छ यसको जीवनमा नियममा पालन गर्ने प्रयास गर्नुहोस्। तर यो पनि पालन गर्नु भएन भने तपाईँ आफै पत्ता लगाउनुहोस् कि असुर हो कि सुर हो, देवता हो कि असुर हो। यसमा कथा आउँछ एउटा, एकचोटि असुरले ब्रह्माजी कहाँ गएर अनि कम्प्लेन गर्नुहुन्छ कि ब्रह्माजी तपाईँ जो हुनुहुन्छ सबैको दाता हुनुहुन्छ, सबलाई सृष्टि गर्नुभएको छ, तर हजुरले पक्षपात किन गर्नुहुन्छ? देवताहरूलाई सपोर्ट गर्नुहुन्छ, देवताहरूलाई वरदानदेखि लिएर, तर असुरहरूलाई तपाईँले सपोर्ट गर्नुहुन्न, यो मलाई एकदमै चित्त दुख्छ। तपाईँ त सम्मान हुनुपर्ने सबैप्रति, तपाईँ सबैको सृष्टिकर्ता हो। अनि ब्रह्माजीलाई लाग्छ कि म त वास्तवमा सम हो, तर यिनीहरूको दृष्टिमा म वास्तवमा सम छैन। र सम किन छैन? किनकि देवताको जुन प्रवृत्ति छ, जुन सेवा भाव छ, त्यो एकदमै राम्रो छ। उसलाई चाहिँ भगवानको सेवा गर्नु छ, अरूको सेवा गर्ने प्रयास गर्छ। अहम ममेति, म खाउँ, म लाउँ, म नै गरौँ, सुख सबर मै गरौँ, यो चाहिँ प्रवृत्ति हुँदैन देवताको। सुरको प्रवृत्ति हुँदैन। तर जो असुर हुन्छ उसको प्रवृत्ति मै खाउँ, मै लाउँ, मै सुख सब मै गरौँ, त्यस्तो प्रवृत्ति हुन्छ। अनि ब्रह्माजीले लाग्छ कि यो छुट्याइदिनुपर्छ कि मैले किन भेदभाव गर्छु भनेर। ब्रह्माजीले एकचोटि देवतालाई पनि र असुरहरूलाई पनि निम्तो दिनुहुन्छ, मेरो घरमा फास्ट के भन्छ, फास्टिङ होइन, फिस्ट छ, फिस्ट छ, के छ, पुरै 56 भोगको फिस्ट छ, त्यहाँ सबैजना आउनुहोस्, सबजनालाई चुलो निम्तो छ। सबजना देवी देवता आफ्नो बच्चाहरूलाई लिएर, आफ्नो पत्नीलाई लिएर सबजना आउनुहुन्छ देवी देवता सहित। अनि त्यहाँ असुरहरू पनि आउनुहुन्छ अरे ब्रह्मलोकमा, सत्यलोकमा, ब्रह्माजीको लोक छ जुन सत्यलोक भनिन्छ, त्यो सत्यलोकमा आउँदा पहिला असुरहरूलाई नै दिनुहुन्छ अरे खानालाई, उहाँहरूलाई बसाउनुहुन्छ। र ब्रह्माजीले एउटा नियम बताउनुहुन्छ कि मेरो घरमा खानुभन्दा अगाडि एउटा नियम छ अरे। के छ? त्यो हात, यो हात छ नि, यो हातले खाने यसरी, यो हातमा चाहिँ एउटा लट्ठी बाँधिदिन्छु, यो लट्ठी बाँधिसकेपछि त्यसपछि खाने। यो चाहिँ बाँध्नुहुन्न, यो जुन समाउने छ यो चाहिँ बाँध्नुहुन्न, तर यहाँसम्म लट्ठी बाँधिदिने पुरै कडा रूपले। अनि त्यसपछि के भन्छ, त्यहाँको असुरहरूले त अब कहिले कसैको खुवाउने बानी छैन, आफै खाने, मै खाउँ मै लाउँ, त्यस्तो बानी भएपछि उहाँको सबै हातमा बाँधिसकेपछि उहाँलाई फिस्ट 56 भोग त तल छ, तर खान पाइरहेको छैन, किनकि यस्तो हात छ, यसरी हात त यसरी यसरी मात्र जान्छ, यसरी कसरी आउँछ? यो त सामान्य कुरो, यसरी मुखमा आउँदै आउँदैन। अनि त्यसपछि उहाँलाई असुरहरूले लाग्छ ब्रह्माले किन यस्तो गरे यार मसँग। अनि ठ्याक्कै देवी देवताहरूलाई पनि त्यस्तै गर्नुहुन्छ अरे, देवी देवताको हातमा पनि यस्तै लट्ठी बाँधिदिनुहुन्छ र यस्तै बाँधिसकेपछि देवी देवताहरूको बानी के हुन्छ, जहिले पनि अरूको बारेमा सोच्ने, अरूलाई दिने, अरूलाई खुवाउने। र त्यो बानी भएको कारणले गर्दा देवतालाई यसरी बाँधे पनि उहाँले यसरी उठाउनुहुन्छ र एकले अर्काको मुखमा, उसले उसलाई, उसले उसलाई खुवाउनु पायो नि त, उसले उसलाई खुवाउँछ, उसले उसलाई खुवाउँछ। अब एक अर्कालाई खुवाउँदै देवी देवता सब खाएर आउँछ र असुरहरूको विचारमा यो छिर्दै छिर्दैन, कसरी खुवाउनु? अनि फेरि ब्रह्माजीले उहाँको लट्ठी चाहिँ खोलिदिनुहुन्छ, उहाँलाई भन्नुहुन्छ हो यही समभाव गर्न सक्दैन। देवी देवता जहिले पनि अरू अरूको बारेमा सोच्नुहुन्छ, तर जो असुर व्यक्ति छ उसले अरूको बारेमा सोच्दैन। यो एकदमै ब्रह्माजीको सिद्धान्त। उहाँले दुईटा सिद्धान्त दिनुहुन्छ मनुष्यलाई कि तपाईँ यदि यो पृथ्वी लोकमा सुखी हुन चाहनुहुन्छ भने दुईटा नियम पालन गर्नुहोस्, जहिले पनि तपाईँ सुखी हुन्छ यस्तो अवस्थामा भए पनि। कस्तो? दुईटा एउटा पोटली दिनुहुन्छ बाँधेको, अनि उहाँले भन्नुहुन्छ कि यो अगाडिको जुन पोटली छ यसमा चाहिँ तपाईँको पुरै अवगुणहरूले भरिएको पोटली हो, र पछाडिको जुन पोटली छ यसमा चाहिँ पुरै तपाईँको पडोसी जुन छ यो पडोसीहरूको पोटली छ अवगुणहरूको। तपाईँ आफ्नो पोटली मात्र हेर्नु, आफ्नो अवगुण मात्र हेर्नु, पडोसीको अवगुण नहेर्नु रे। अनि त्यसपछि त्यो व्यक्तिले त पछाडिको पोटली अगाडि, अगाडिको पछाडि गर्छ। अनि उहाँले त्यस्तो यो देखेपछि खालि आफ्नो सँगै बस्ने व्यक्तिको अवगुण मात्र देख्छ, दोष मात्र देख्छ, आफ्नो दोष देख्दै देख्दैन। मनुष्यले गल्ती नै यही गरेको छ कि आफ्नो गल्ती नदेखेर अरू अरूको गल्ती दोषहरू सब देख्छ, तर आफ्नो दोष चाहिँ देख्दैन। यो कारणले गर्दा मनुष्य चाहिँ दुःखमा छ। पुनरपि जननम पुनरपि मरणम पुनरपि जनने जठरे शयनम यह संसारे बहु दुस्तारे कृपया पारे पाहि मुरारे। यो संसारमा दुःखै दुःखले र पुनर्जन्ममा पनि फस्छ व्यक्ति। श्री जगन्नाथ बलदेव सुभद्रा माई की जय, श्रील प्रभुपाद की जय, अनंत कोटि वैष्णववृंद की जय। त एउटा श्रीमद् भागवतमा यसै सम्बन्धी एउटा कथा आउँछ, बडो सुन्दर कथा छ। हजुरहरूले सुन्न चाहनुहुन्छ? बोल्न सक्न पनि गाह्रो भइरहेछ नि। हरि बोल। 12 बजे राति यतिकै आवाज हुनुपर्छ। त श्रीमद् भागवतमको 9औं स्कन्धको 5 अध्यायमा 4-5 अध्यायमा त्यसमा चाहिँ अम्बरीश महाराजको कथा आउँछ। अम्बरीश महाराजको कथामा उहाँको पहिला पूर्वजहरूको वर्णन गर्नुहुन्छ। पूर्वजहरूको बडा सुन्दर श्रीमद् भागवतमा वर्णन छ, हजुरलाई म पढेर सुनाउँछु। न भागो न भापत्यं यः ततं भ्रातरः कविं यविष्टं व्यञ्जनादयं ब्रह्मचारिणमागता। यो श्लोकमा सुखदेव गोस्वामीले परीक्षित महाराजलाई बताउनुहुन्छ कि नभग महाराजको छोरा नभाग महाराज हुनुहुन्थ्यो। नभग महाराजको छोराको के नाम थियो रे? नभाग। उहाँ गुरुकुलमा पढ्नुहुन्थ्यो। जसरी पहिला गुरुकुलको पद्धति थियो, सामान्य 5 वर्षको बच्चा जब हुन्थ्यो 5 वर्षसम्म आमा बुवाको अन्डरमा खेल्ने, संस्कार सिक्नेदेखि लिएर सबै गरिन्थ्यो। त्यसपछि गुरुकुलमा गएर गुरुसँग शिक्षा अर्जन गर्ने 25 वर्षसम्म। त्यसपछि उहाँको इच्छा ब्रह्मचारीमा जाने कि गृहस्थमा जाने, यस्तो पुरै परम्परा नै थियो। त यहाँ पनि नभाग महाराजलाई नभग महाराजले उहाँलाई गुरुकुलमा राख्नुहुन्छ पढाउनलाई। उहाँको नभाग महाराजको 4वटा पुत्र हुन्छ। 4वटा पुत्रमध्ये एकजना नभाग महाराज जो हुनुहुन्छ उहाँ गुरुकुलमा हुन्छ, 3जना पुत्र चाहिँ घरमै हुन्छ। 3जना पुत्र अब केही समय आएपछि कि ब्रह्मचारीमा आगत, उहाँ चाहिँ ब्रह्मचारीमा बस्छु भनेर त्यस्तो लागेको हुन्छ। उहाँलाई लाग्छ कि म ब्रह्मचारी बस्न सक्छु भनेर उहाँ चाहिँ गुरुकुलमै बसेको हुन्छ। पछि उहाँको भाइहरूले जति पनि आफ्नो सम्पत्ति हुन्छ, आफ्नो बुवाको सम्पत्ति, त्यो सबै सम्पत्ति आफै आफैमा डिभाइड गर्नुहुन्छ अरे 3 दाजुभाइले। अनि बुवालाई पनि केही भन्नुहुन्न, आफैमा डिभाइड गरेर आफै चाहिँ छुट्टै छुट्टै बस्नुहुन्छ। त्यसपछि उहाँ नभाग महाराज गुरुकुल छोडेर आउनुहुन्छ र उहाँले आफ्नो दाईलाई सोध्नुहुन्छ कि दाई, भ्रातरो भाङ्ग कि मह्यम भजाम पितरम तव, मेरो लागि मेरो हिस्सामा के छोड्नुभयो हजुरले त? त यहाँ भन्नुहुन्छ भजाम पितरम तव, तपाईँको भाग्यमा पिताको भाग्य छ। तपाईँले आफ्नो पितालाई, जुन हाम्रो पिता छ, यो सम्पत्ति त मैले आफ्नो डिभाइड गरेँ, भागभन्डा गरेँ, तर मैले पितालाई भागभन्डा गरेको छैन, पितालाई तपाईँले सेवा गर्नुहोस्। कति चतुर है, सम्पत्ति चाहिँ लिने, बुवालाई चाहिँ सेवा नगर्ने। र शास्त्रमा बताइएको छ जति सम्पत्ति छ नि त्यो सम्पत्तिभन्दा डबल के भन्छ सम्पत्ति, त्यो सम्पत्तिको मालिक हुन्छ अरे। जो सम्पत्तिको मालिक हुन्छ उहाँभन्दा बढी उहाँको गुण हुन्छ अरे। अनि उहाँले तिनै दाजुभाइले भन्नुहुन्छ कि तपाईँ पितालाई राख्नुहोस्, अब मैले चाहिँ सम्पत्ति त बाँडिसकेँ, मलाई लाग्यो हजुर ब्रह्मचारी बस्नुहुन्छ, अब हामी त बाँडिसक्यो, नबाँडेको भए त हुन्थ्यो। जस्तै तपाईँ कुनै पैसा तपाईँले बाँडिसक्यो, घरमा आइसक्यो, तपाईँले प्लान बनाइसक्यो कि यो पैसाको अब यो यो गर्छ, तर अब पछि थाहा भयो कि यो पैसा अरूको छ भने कस्तो गाह्रो लाग्छ नि। तर सुरुमै यदि थाहा पाएको भए त दिन्थे, तर अब भागभन्डा भइसक्यो, हजुरले चाहिँ बुवालाई सेवा गर्नुहोस् र बुवालाई सेवा गरे बापत हजुरले केही न केही प्राप्त गर्नुहुन्छ। त नभाग महाराज केही त्यस्तो छलकपटदेखि लिएर उहाँसँग केही पनि थिएन। गुरुकुलमा पढेको व्यक्ति क्षत्रिय हुनुहुन्थ्यो, तर गुरुकुलमा पढ्दा सबै शास्त्रको ज्ञान थियो, ब्रह्म ज्ञान थियो उहाँसँग। हेर्नुहोस्, जुनसुकै जातिको व्यक्ति होस्, यदि ब्रह्म ज्ञान प्राप्त गर्छ भने ऊ व्यक्ति जहाँ पनि योग्य छ, जे पनि गर्ने योग्य छ, पूजा आजा गर्ने योग्य छ, जनेऊ धारण गर्ने योग्य छ। शूद्र भए तापनि यदि ब्रह्म व्यक्तिको पालन गर्छ भने, ब्रह्म विद्या छ भने ऊ व्यक्ति चाहिँ साँच्चै प्योर वैष्णव बन्न सक्छ, प्योर ब्राह्मण बन्न सक्छ। ब्राह्मण त पुरै जाओस्, ब्राह्मणभन्दा कतिौँ गुणा श्रेष्ठ बन्न सक्छ यदि त्यस्तो स्वभाव छ भने। त नभाग महाराजको यस्तै उहाँको गुण थियो। उहाँ चाहिँ आफ्नो पितालाई गएर भन्नुहुन्छ कि पिताश्री, दाईहरूले सबैले आफ्नो सम्पत्ति सबैले छुट्याइसके, अब हजुरलाई मेरो भागमा दिनुभएको छ, मेरो भाग दिनु, हजुरलाई अब सेवा गर्नुपर्छ। तर उहाँको पिताले भन्छ होइन, तिम्रो जुन भाइहरू छ नि यो महाकपटीहरू छन्, यिनीहरूले चाहिँ मेरो वृद्ध अवस्थामा अब बुवाको के सेवा गर्नु, यस्तो मुखमा दाँत छैन, पेटमा आँत छैन, टाउकोमा कपाल छैन, यसको दिनभरि कसरी सेवा गर्नु? रोग लाग्यो भने मलाई रोग लाग्छ। शास्त्रमा बताइएको छ कि यावत हिजो पार्जन सक्ता तावनी जो परिवार सक्ता पश्चात जीविती जर्जर देहे वार्ता कोपी पृच्छति गेहे। जबसम्म तपाईँको इन्द्रिय राम्रो हुन्छ तबसम्म सबैले बाबा मामा सबले सोध्न आउँछ, दाइ कस्तो छ हजुरलाई। जब तपाईँको आँखा देख्न छोड्छ नि, बाबु एक गिलास पानी दे, कहाँ एक गिलास पानी, मलाई उता ड्युटी जानु छ, यता यो गर्नु छ, त्यो गर्नु छ, विभिन्न बहाना बनाएर तपाईँसँग भाग्नु खोज्छ। जब तपाईँको इन्द्रिय क्षीण हुन्छ कसैले मद्दत गर्नेवाला छैन त्यति बेला। तर उहाँले भन्नुहुन्छ कि यो अन्तिम अवस्थामा वास्तवमा के गर्ने? नभाग महाराजले भन्नुहुन्छ कि म त हजुरको सेवा गर्न तयार छु, तर बुवाले भन्नुहुन्छ यो वृद्ध अवस्था देखेर खासमा यो तपाईँको भाइहरू जुन छ नि यो अल्छी छ, यसले चाहिँ सेवा गर्न चाहेन मलाई, त्यही भएर तिम्रो भाग्यमा राखिदिए, तर म तिमीलाई चिन्ता नगर, म तिमीलाई ठुलो सम्पत्ति दिनेवाला छु। अनि नभाग महाराजको बुवाको नाम के थियो अरे? अहिले भर्खर मैले कतिचोटि रिपिट गरिसकेँ। नभाग महाराजको बुवाको नाम के? नभग। जस्तै भगवान कृष्ण वसुदेवको छोरा हुनुहुन्थ्यो वासुदेव, त्यस्तै नभग महाराजको छोरा हुनुहुन्थ्यो नभाग। त नभाग महाराजले भन्नुहुन्छ ल म सेवा गर्छु बुवा, तर मैले के गरौँ, मैले कसरी हजुरलाई पालन गरौँ, किनकि मेरो हिस्सामा त एक सुखको सम्पत्ति पनि छैन, मैले हजुरलाई कसरी खुवाउँ, कसरी जीविकोपार्जन गरौँ। अनि त्यो टेन्सन लिएर उहाँले चाहिँ नभग महाराजले भन्नुहुन्छ तिमीले गुरुकुल पढेर आएछौ बाबु, तिमी गएर यहाँ केही दूरीमा एकजना ऋषि छ, त्यहाँ ऋषिहरू कति ऋषिहरू त्यहाँ यज्ञ गर्दैछ, उहाँको कतिौँ वर्ष भइसक्यो यज्ञमा अपवित्र र त्यो जुन मन्त्र उच्चारण गरिरहेछ त्यो मन्त्र शुद्ध नभएको कारणले गर्दा आजसम्म यज्ञ सफल छैन। ब्राह्मण भए तापनि पण्डित भए तापनि त्यो व्यक्तिले आफ्नो यज्ञ सफल गर्न सकिरहेको छैन। नभाग महाराजलाई भन्नुहुन्छ कि तपाईँ गएर दुईटा मन्त्र मात्र, यसमा बताउनुहुन्छ कुन कुन मन्त्र, यसको एक एक श्लोकमा वर्णन छ, बडा सुन्दर। उहाँले दुईटा मन्त्र उसको मिस्टेक भइरहेछ, त्यहाँ गएर त्यो दुईटा मन्त्र बताइदिनुहोस्। त्यो मन्त्र जब थाहा पाउँछ ऊ ऋषिहरूले, त यज्ञमा कस्तो हुन्छ भने त्यहाँ वेदी, त्यहाँ जति पनि खम्बाहरू जति सजाइएको सबै थियो, सबै सुन चाँदी एकदमै हिरा जवाहरातले सजाइएको थियो। र उहाँको बुवाले भन्नुहुन्छ यदि उहाँको यज्ञ सफल भयो भने उहाँहरू त ऋषिहरू किन यज्ञ गरिरहेछ, स्वर्ग जानलाई। जब उसको यज्ञ सफल हुन्छ ऊ स्वर्ग जान्छ। स्वर्ग गइसकेपछि यहाँ यज्ञको जति पनि सम्पत्ति छ तिमीलाई दान गरिदिन्छ, तिमीलाई दिन्छ। तिम्रो भाइको जति सम्पत्ति छ त्यसको कतिौँ गुणा तिमीलाई सम्पत्ति हुन्छ।
त्यही भएर तिमी गएर त्यसको भन्। तर नभाग महाराजले एकदमै गाह्रो भइरहन्छ कि म एउटा क्षत्रिय व्यक्ति, भर्खर भर्खरको बच्चा जस्तो, अनि मेरो त धेरै खास उमेर छैन, उहाँहरू ब्रह्म ऋषिहरू, कसरी म एटिकेट अलिक भएन जस्तो लाग्छ, मैले कसरी बताउँ उहाँलाई कि यो मन्त्र मिस्टेक भयो। अनि त्यसपछि उहाँले नभाग महाराजले भन्नुहुन्छ, होइन बाबु, तिमीलाई यो ज्ञान छ, तिमी गएर त्यहाँ बस र केही जब तपाईँले थाहा हुन्छ कि यहाँ म केही मद्दत गर्न सक्छु भनेर उहाँलाई भन्नुहोस्, एटिकेट पालन गरेर। यो सदाचार हो एउटा वैष्णवको। अनि उहाँले भन्नुहुन्छ गएर त्यहाँ बस्नुहोस्, तपाईँ बताउनुहोस् कि यो यसमा चाहिँ म केही मद्दत गर्न सक्छु, हजुरको कतिौँ वर्षदेखि यज्ञ सफल भइरहेको छैन। अनि त्यो भन्दाखेरि जब त्यो ब्रह्म ऋषिले थाहा पाउनुहुन्छ कि यो व्यक्ति त भर्खर भर्खर गुरुकुल पढेर आएको, योसँग त ब्रह्म ज्ञान छ, सबै ज्ञान छ, यो व्यक्तिले मेरो यज्ञ सफल पार्न सक्छ भन्दा त्यो ऋषिहरूले नभाग महाराजलाई भन्नुहुन्छ, ल बताउनुहोस् न त यो यसमा मन्त्र मैले के मिस्टेक गरिरहेको छु। कहिलेकाहीँ कस्तो हुन्छ भने आफ्नो अहङ्कारमा आएर व्यक्तिहरू अगाडिको व्यक्तिलाई त्यो मैले के उच्चारण गरिरहेको छु त्यो सुन्न पनि दिँदैन। आजकल पण्डितहरू तपाईँले थाहा छ कि छैन, बिहे गराउँदा तपाईँ मन्त्र श्रवण गर्नु, के मन्त्र पढिरह, नत्र उनीहरूले श्राद्धको मन्त्र कहिलेकाहीँ पढिदिन्छ, फेरि डिभोर्स छिट्टै हुन्छ। जसकोमा काहीँ बिहेमा श्राद्धको मन्त्र पढिदियो भने उसको डिभोर्स हुने चान्स धेरै हुन्छ। त्यही भएर आजकल पण्डितजी यतिकै भाडामा ल्याएर पण्डितजी छिटो गराउनुहोस् कि छिटो गराउनुहोस्, तपाईँले पैसा यसो घुस खुवाएर अनि छिटो मन्त्र पढाएर अनि बिहे गराइन्छ। तर यस्तो व्यक्तिले आजकल त्यही भएर बिहे खासै टिक्दैन होइन। अलिकति केही गाह्रो भयो कि प्रभुजी कति गाह्रो भएको छोडिदिउँ, यो भन्छ उसलाई गाह्रो भयो, उसले भन्छ उसलाई गाह्रो भयो, सानो सानो कुरामा गाह्रो भइरहन्छ। यो नमिलेको कारणले गर्दा त यो सबैमा एकदमै ध्यान दिनुपर्ने हुन्छ खासमा। त उहाँ ऋषि एक हाम्रै गाउँको घटना मैले पहिला पनि सुनाएको थिएँ। एकजना बिहे भइरहेको थियो, उहाँ चाहिँ हतार हतारमा एक रातमा चाहिँ 4-5 वटा बिहे गराउनु पर्ने, 4-5 वटा बिहे गराउँदा उहाँ चाहिँ बिर्सेर चाहिँ श्राद्धको जुन पात्र हुन्छ पढ्ने मन्त्र, त्यो श्राद्धवाला लिएर आएर पढिरहेको थियो। त्यसमा धन्न एकजना संस्कृत जान्ने व्यक्ति यसको भक्त थिए। उहाँले जब देख्नुहुन्छ, ए तपाईँले त यो श्राद्धको मन्त्र पढिरह, अनि सरी सरी सरी, तपाईँले म केही खुवाउँला, तपाईँले केही दान दक्षिणा दिउँला, म यो दान दक्षिणा आधा म तपाईँले दिउँला, नभन्नुहोस् कसैलाई, यो मैले मिस्टेकले यो पात्र आयो, अब लिन जाउँ फेरि कतिवटा टाइम अहिले मुहुर्त पनि निस्किरहेको छ, त्यही भएर यो जसरी तसरी पढेर सिद्ध्याउँ भनेर त हामीले एकदमै ध्यान दिनु जरुरी छ है। बेसिक कुराहरू कमसेकम थाहा हुनुपर्छ। यो भगवद् गीता पढ्नुभयो भने एटलिस्ट तपाईँलाई संस्कृत नथाहा भए तापनि यो भगवद् गीतामा संस्कृत बेसिकहरू एकदम आफै सिक्न सक्नुहुन्छ, किनकि श्रील प्रभुपादले यसमा वर्ड बाई वर्ड ट्रान्सलेसन दिनुभएको छ। त्यो ट्रान्सलेसन पढ्दाखेरि हजुरलाई ठ्याक्कै थाहा हुन्छ अस्ति छ, जस्तै तपाईँको तम नाम किम अस्ति, भवता नाम किम अस्ति, मम नाम आदित्यनाथ दश अस्ति। यो सिम्पल सरल छ। त्यही एउटा एउटा शब्दको अर्थ बताइएको हुन्छ यसमा। अनि जब तपाईँले यो पढ्नुहुन्छ पटक पटक शब्दार्थहरू, तपाईँले ठ्याक्कै थाहा पाउनुहुन्छ यो के भन्दैछ हैन। माताजीहरूमा भन्छ भवती नाम किम अस्ति, प्रभुजीमा भवता नाम किम अस्ति। यो सिम्पल सरल, यसैबाट मैले सिकेको, कहीँ यताउताबाट सिकेको होइन, यो भगवद् गीताबाट सिकेको। यो यदि पढ्नु भएन बुझ्नुहुन्छ। नभाग महाराजले जब त्यो मन्त्र पढेर जब यज्ञलाई पुरा गरिदिनुहुन्छ, ऋषिहरू त प्रसन्न भएर उहाँले भन्नुहुन्छ, हो वास्तवमा यो तपाईँकै लागि मैले यो सारा सम्पत्ति अब तपाईँको भयो, हामीहरूलाई त चाहिँदैन, ऋषि मुनिहरूलाई किन सम्पत्ति चाहियो, यो सबै तपाईँको हो, तपाईँ अब लगेर आफ्नो गर्नुहोस्। अनि उहाँ नभाग महाराजले चाहिँ सबै सम्पत्ति अब बटोल्न थाल्नुहुन्छ। बाप रे बाप, जीवनमा कहिले त्यो बुवाको सम्पत्ति त कति थियो, धेरै थिएन, अब त्यसको कतिौँ गुणा बढी यहाँ पाइरहेछ। त्यसपछि एक्साइटेड भएर उहाँ चाहिँ त्यो सबै धनलाई बटोल्न थाल्नुहुन्छ, एउटा बोरामा हाल्न थाल्नुहुन्छ। एकैछिनमा पूर्वतिरबाट काला कलौटा यस्तो कालो न कालो व्यक्ति आइरहन्छ। हुरी बतास पुरै चारैतिरबाट बगिरहन्छ अनि पुरै कालो न कालो, आँखा उहाँको ताम्बा जस्तो रातो थिए, पुरै एकदमै रातो राक्षसै जस्तो देखिने। तर बिस्तारै बिस्तारै कालो व्यक्ति आउँदैछ। यो कहाँ? नभाग महाराजको तिर। र नभाग महाराजलाई आएर भन्नुहुन्छ, तत्सम्पत्ति मम अस्ति। उहाँले भन्नुहुन्छ यी ममैदम, ये मेरा सम्पत्ति हो, यो मेरो सम्पत्ति हो भन्नुहुन्छ। उहाँले भन्नुहुन्छ मैले यज्ञ सफल गराएँ, यो यज्ञ जुन सफल भयो मेरो कारणले भयो र ऋषि मुनिहरूले मलाई दिनुभयो, तर तपाईँले भन्नुहुन्छ तत्सम्पत्ति मम अस्ति, मम इदम, मेरो यो सम्पत्ति हो, कसरी भयो? त्यो कालो व्यक्तिलाई लाग्ने यो लुट्न आएको जस्तो लाग्छ, यो कहाँबाट यो व्यक्ति आयो? फेरि त्यो कालो व्यक्ति एक्चुअली को हुनुहुन्थ्यो? स्वयं भगवान शिवजी हुनुहुन्थ्यो। भगवान शिव नै त्यो कालो रूपमा एउटा पुरै राक्षस जस्तै उहाँ स्वरूप धारण गरेर नभाग महाराजलाई परीक्षा लिनलाई खासमा आएको हुन्छ एकदम। अनि आएर उहाँलाई भन्नुहुन्छ कि उहाँले भन्छ मम, उहाँले भन्छ मम सम्पत्ति, तर दुवैजनामा झगडा हुन्छ। तर के हुन्छ, उहाँ शिवजीले एकदमै विश्वासपूर्वक र एकदम शान्तिपूर्वक उहाँले भन्नुहुन्छ, हेर हामी दुवैजनामा धेरै कलह नगरौँ, तपाईँ आफ्नै बुवालाई गएर सोध्नु कि यो सम्पत्ति कसको छ, जसले तपाईँको बुवालाई भनिदियो त्यसको सम्पत्ति। तपाईँको बुवा पञ्चायती मेन मुखिया नै तपाईँको बुवा, तपाईँको बुवाले जे फैसला गर्छ त्यही हुन्छ। अनि नभाग महाराज त खुसी हुन्छ, ल मेरो बुवाले त अब भनिहाल्छ नि मेरो तर्फबाट। आजकलको बुवा भएको भए त त्यस्तै भन्थ्यो होला, तर नभाग महाराजको बुवा जुन नभग महाराज हुनुहुन्थ्यो उहाँ पनि धर्मराज हुनुहुन्थ्यो, उहाँ पनि धर्मको पालन गर्नुहुन्थ्यो। नभग महाराजले जब थाहा पाउनुहुन्छ कि जब दक्ष प्रजापतिको यज्ञ भएको थियो, दक्ष प्रजापतिको यज्ञमा दक्षले शिवजीलाई श्राप दिएको थियो कि तपाईँको एक सम्पत्ति पनि एक सुको पनि यज्ञमा भाग हुँदैन। जब जब यज्ञ हुन्छ शिवजीको काहीँ पनि भाग राखिँदैन। तपाईँले देख्नुहुन्छ सबै देवी देवताको राखिन्छ तर शिवजीको भाग राखिँदैन यज्ञमा। अनि दक्ष प्रजापतिले श्राप दिएको हुन्छ शिवजीलाई यो। तर जब दक्ष प्रजापतिको जब शिर धडबाट अलग गर्छ काटेर, अनि पछि बक्राको शिर लाउँछ। हजुरले कथा श्रीमद् भागवतमको 4 स्कन्धमा सुन्न सक्नुहुन्छ। यसमा दक्ष प्रजापतिलाई जब यो के भन्छ श्राप पाइसकेपछि शिवजीले उहाँले के भन्नुहुन्छ कि मेरो यसमा भाग नभए मलाई केही पर्दैन, म त आत्माराम हुँ, मलाई मतलब छैन, मलाई भगवानको नाम जबै पुग्छ शिवजीले भन्नुहुन्छ। तर त्यहाँ ब्रह्माजी हुन्छ, इन्द्र हुन्छ, सबैजना भगवान पनि, भगवान विष्णु पनि त्यहाँ हुन्छ। उहाँहरूले भन्नुहुन्छ होइन, शिवजीको अब श्राप त दिइसक्यो कि उहाँको यज्ञमा कुनै भाग हुँदैन, तर जब यज्ञ सम्पन्न हुन्छ, यज्ञ सम्पन्न भइसकेपछि जो अन्तिम सम्पत्ति हुन्छ, जुन बचेको सम्पत्ति हुन्छ, त्यो सबै सम्पत्ति शिवजीको हुन्छ। यति चाहिँ उहाँहरूले भन्नुहुन्छ ऋषिमुनिहरूले सबैभन्दा। अब यहाँ यज्ञको ऋषिमुनिहरूले भने पनि नभने पनि उहाँ त त्यहाँ वरदान पाइसके नि त ब्रह्माजीबाट कि तपाईँको जति पनि यज्ञमा बचेको सम्पत्ति हुन्छ सबै शिवजीको हुन्छ। अनि त्यो नभग महाराजलाई सबै थाहा हुन्छ र उहाँले आफ्नो पुत्रलाई बताउनुहुन्छ कि हेर बाबु, यो जति पनि सम्पत्ति यो यज्ञको मात्र होइन, मसँग पनि जति सम्पत्ति छ यो सबै शिवजीको। उहाँ विनम्रतापूर्वक भन्नु, यो संसारमा जति सम्पत्ति छ सबै शिवजीको। शिवजी यथाशम्भु हुनुहुन्छ, वैष्णव नाम यथाशम्भु, र वैष्णव भगवानको परम प्रिय हुनुहुन्छ, उहाँको कन्ट्रोलमा सबै छ शिवजीको हातमा। त्यही भएर यो सम्पत्ति जुन छ सबै गएर उहाँलाई नै दिइदिनु, जुन काला व्यक्ति छ त्यो कालो व्यक्तिलाई नै सबै सम्पत्ति दिँदा हुन्छ। यो भन्दाखेरि नभग महाराजले केही नविचार गरिकन आफ्नो बुवाको पुरै आज्ञा पालन। हेर्नुहोस्, आजको दिन भएको भए बुवाले चिटिङ गर्थ्यो, छोराले चिटिङ गर्थ्यो, कि त बुवाले भन्थे को आयो त्यो कालो व्यक्ति, हिँड हिँड म देखाउँछु उसलाई, यस सम्पत्तिमा यत्रो ऋषि मुनिले दिएको यसमा कसले के गर्छ होइन। या छोराले पनि चिटिङ गर्न सक्थे, मैले बुवालाई सोधिसकेँ, मलाई त्यो के पर्दैन, बुवाले भन्नुभयो कि मेरै हो भनेर झुट बोल्न सक्थे नि त। तर नभग महाराजले पुरै श्रद्धापूर्वक उहाँले बुवाले जे भन्नुभयो त्यही कुरा आएर र आफ्नो त्यो कालो व्यक्ति जो हुन्छ शिवजीलाई बताउनुहुन्छ कि हो महाराज, मैले आफ्नो बुवासँग थाहा पाएँ कि यो सारा सम्पत्ति वास्तवमा हजुरको रहेछ, मलाई माफ गर्नुहोला, मैले गल्तीपूर्वक यो वास्तवमा मैले यो सम्पत्ति आफ्नो बुझिरहेको थिएँ, तर यो सम्पत्ति त वास्तवमा हजुरको रहेछ, मैले यो गल्ती गरेँ, मलाई माफ गर्नुहोला। अनि त्यसपछि शिवजी आफ्नो रूपमा प्रकट भएर दर्शन दिनुहुन्छ नभाग महाराजलाई। उहाँलाई भन्नुहुन्छ कि हेर नभाग, तिम्रो यो जुन गुण छ नि, यो गुण वास्तवमा देवी देवतासम्म प्रभावित गर्न सक्छ। यो यस्तो व्यक्ति जसको पुत्र सुपुत्र हुन्छ नि, त्यसको लागि सम्पत्ति कहिले पनि कमाउनु जरुरी छैन। तर जो कुपुत्र हुन्छ उसको लागि सम्पत्ति कमाए पनि उसले लुटाइदिन्छ। त्यही भएर सम्पत्ति न कुपुत्रको लागि राख्नु जरुरी छ, न सुपुत्रको लागि राख्नु जरुरी छ। सुपुत्रले कमाइहाल्छ, कुपुत्रले लुटाइहाल्छ। राख्ने कसको लागि? मन्दिरमा दान गरिदिने। कसलाई दान गर्ने हो? दानको कुरा आउने बित्तिकै त सब सन्नाटा छान्छ। काहीँ भनिहाल्यो भने, काहीँ हात उठाइहाल्यो भने, काहीँ के गर्यो हैन। तर यहाँ के भन्नुहुन्छ, सम्पत्ति वास्तवमा कसैको लागि राख्नु जरुरी छैन। हेर्नुहोस्, यहाँ नभग महाराजको जुन एकदम इमान्दारिता थियो, यो इमान्दारिताले गर्दा उहाँले सम्पत्ति पाउनुभयो। अब शिवजीले भन्नुहुन्छ, म आफै एउटा लङ्का सुरुमा सुनको लङ्का बनाएँ, पुजारीले बोलाएँ यो घर गृह प्रवेशको लागि। गृह प्रवेशमा अब दान के दिने, त्यही घर दान दिने। मसँग घर पनि छैन, मैले किन सम्पत्ति राख्नु? उहाँले भन्छ, मलाई सम्पत्ति त चाहिँदैन, म तिमीलाई नै यो सारो सम्पत्ति दिन्छु, बरु म यसको साथ साथमा वरदान दिन्छु कि यो सम्पत्ति कहिले छिन हुँदैन तपाईँको। हेर्नुहोस्, यो धैर्य धारण गर्नु र एउटा वैष्णवको कृपा प्राप्त गर्नु कति महत्त्वपूर्ण छ। तपाईँले आफैले सम्पत्ति कमाउनु र साथ साथमा बुवाको आशीर्वाद, जुन आफ्नो पूर्वजहरूको या सिनियरहरूको आशीर्वाद पाउँदा कति आनन्ददायक हुन्छ। बुवाको खोस्नु सम्पत्ति र बुवाले आनन्दपूर्वक दिनु कति डिफरेन्स छ नि। आजकल मैले एउटा भिडियो देखिरहेको थिएँ, मरिसकेको व्यक्तिलाई च्याप्प समातेर उसको हस्पिटल लाने, यताउता जलाउने केही पनि छैन, रोना धोना केही पनि छैन, उहाँको औँला समातेर अनि त्यहाँ ल्याप्चो लगाइरहेको कि सम्पत्ति पहिला आफ्नो नाम गर्नु पर्यो। मान्छेहरूको बुद्धि यस्तो पुरै नीच तरिकाको भइसक्यो कि आजकल सम्झाउन पनि सक्दैन, त्यस्तो नीच भइसक्यो अहिले। तर नभग महाराज जस्तो वास्तवमा सुपुत्र बन्नुपर्छ व्यक्तिले। यस्तो सुपुत्रले आफ्नो बुवाको पनि उद्धार गर्छ र साथ साथमा यो यस्तो नाम हिस्ट्रीमा नाम आउँछ। हेर्नुहोस्, नभग महाराज यदि त्यो सम्पत्ति आफू लिएको भए तापनि शिवजीले लिएर जानुहुन्न थियो, उहाँकै सम्पत्ति हुन्थ्यो नभग महाराजकै। तर यो आज श्रीमद् भागवतमा या भगवद् गीतामा हामी पढ्न पाउँदैन थियौँ। यो सम्पत्ति आजसम्म उहाँको काम छ र उहाँकोबाट हामी सिक्छौँ। अब यसपछि के आउँछ, नभाग महाराजको यो चरित्रवान देखाउनु भयो श्रीमद् भागवतमा शुकदेव गोस्वामीले कि नभाग महाराज कति चरित्रवान हुनुहुन्थ्यो। त्यस्तो राजाको छोरा को हुनुहुन्थ्यो रे? अम्बरीश महाराज। नभग महाराजको छोरा नभाग र नभागको छोरा अम्बरीश महाराज। हजुरले अम्बरीश महाराज, रन्तिदेव यस्तो महाराजहरूको, राजा हरिश्चन्द्रको कथा श्रवण गर्नुभयो होला। त्यसमध्ये राजाहरूमध्ये परीक्षित महाराजले सुनाउनले भन्नुहुन्छ कि दिग्गज राजाहरूको बारेमा मलाई सुनाउनुहोस्। यो नभाग महाराजको छोरा जुन अम्बरीश महाराज छ उहाँको बारेमा कथा सुनाउनलाई भन्दा अम्बरीश महाराजले जसरी हामी चाहिँ एकादशी व्रत गरिरहेछौँ त्यस्तै अम्बरीश महाराजले पनि व्रत गर्नुभयो। 3 दिनको व्रत। हरिभक्ति विलासको अनुसार व्रत 3 दिनको हुन्छ अरे, दशमी, एकादशी र द्वादशी, तिनै स्पर्श गरेको हुनुपर्छ। 3 दिनको व्रत गर्नुहुन्थ्यो। तर हाम्रो लेभलमा हाम्रो आचार्यहरूले, हाम्रो वैष्णवहरूले हाम्रो सजिलो हुनको लागि एक दिन 24 घन्टाको लागि मात्र दिनुभएको छ। 24 घन्टामै यदि पारण गर्न सक्यो त्यतिमै हाम्रो यो 3 दिनको फल पाउँछ। तर अम्बरीश महाराजले 3 दिनको व्रत गर्नुभएको थियो। सोच्नुहोस्, अहिले पनि हाम्रोतिर 3 दिनको व्रत के छ हुन्छ? छठ पर्व है। छठ पर्व हुँदाखेरि 3-3 दिनसम्म सहिन्छ व्यक्तिहरू। नवरात्र जब हुन्छ, मैले आफै आँखाले यो आँखाले देखेको, मेरै गाउँको छेउमा नवरात्रमा आफ्नो पेटमा कलश राखेर त्यसमा धान राखेर माटो राखेर अनि त्यो जमरा उमारेको थियो पेटमा। 9 दिनसम्म केही खाएको थिएन, न जल न केही पनि खाएको थिएन, तर 9 दिनसम्म बाँचेको थियो व्यक्ति। हामीले एक दिन निर्जला एकादशी गर्दा त बाप रे बाप धौ धौ पर्छ, यस्तो नै गाह्रो हुन्छ। अब खाइदिउँ अब खाइदिउँ, खालि पानीको चिन्तन हुन्छ। चिन्तन गर्नुपर्ने भगवानको, तर भगवानको चिन्तन हुनुको सट्टा के चिन्तन हुन्छ? पानी चिन्तन हुन्छ, साथसाथमा प्रसाद चिन्तन हुन्छ।
हैन? त्यही भएर भगवानको चिन्तन चाहिँ गर्नु जरुरी छ। जति तपाईँले भगवानको चिन्तन गरे त्यति चाहिँ सजिलो हुन्छ। अब अम्बरीश महाराज उहाँ चाहिँ 3 दिनको व्रत गर्नुहुन्छ। साथ साथमा हरेक दिन हरेक राति उहाँ ब्राह्मणहरूलाई गौ दान गर्नेदेखि लिएर उहाँले धन दान गर्ने, सम्पत्ति दान गर्ने, कपडा दान गर्नेदेखि लिएर धेरै दानहरू गरिराख्नुहुन्छ अम्बरीश महाराजले हरेक दिन। जब पारणको समय आउँछ अम्बरीश महाराजको पारणको समयमा उहाँले चाहिँ के गर्नुहुन्छ, सबै ब्राह्मणहरूलाई बोलाउनुहुन्छ र ब्राह्मणहरूलाई बोलाएर सोच्नुहुन्छ, वास्तवमा यो विधि हो, कहिले पनि एकादशी व्रत गर्नुहुन्छ नि, त्यो एकादशी पारण गर्नुभन्दा अगाडि पहिला वास्तवमा वैष्णवहरूलाई खुवाएर खानुपर्छ। कमसेकम सबैलाई नखुवाएर पनि कमसेकम 2-3 जनालाई कमसेकम खुवाउनुपर्छ, बल्ल आफ्नो मुखमा राख्नुपर्छ। किनकि यो एकादशी व्रत कृष्ण सन्तुष्टिको लागि, भगवानको प्रसन्नताको लागि गरिन्छ यो व्रत। त्यही भएर भगवानको प्रसन्नता कब हुन्छ? जब भक्तलाई तपाईँले सर्भ गर्नुहुन्छ, सेवा गर्नुहुन्छ। भक्ति भनेको श्रील प्रभुपादले इङ्ग्लिसमा यसलाई ट्रान्सलेसन गर्नुभएको छ, translate devotional service. Devotional service भनेको भक्तिमय सेवा जब गर्नुहुन्छ त्यसलाई नै भक्ति भनिन्छ। जब कुनै कार्य गर्नुहुन्छ, सेवा गर्नुहुन्छ त्यसलाई त भगवान के हुन्छ, उहाँ अम्बरीश महाराजले सबै ब्राह्मणहरूलाई बोलाएर उहाँ चाहिँ सबलाई खुवाउनेदेखि लिएर गर्नुहुन्छ। तर अब पारणको समय जब ठ्याक्कै नजिक आउने बेला हुन्छ पारणको समय, त्यति बेला दुर्वासा मुनि ढ्याङ ढ्याङ पुरै आउनुहुन्छ त्यहाँ। दुर्वासा मुनि क्रोधको साक्षात रूप, क्रोध नै उहाँको स्वरूप हो। दुर्वासा मुनिलाई देखेर पनि वैष्णवहरू कहिले विचलित हुँदैन। एक्चुअली दुर्वासा मुनिलाई देखेर अम्बरीश महाराज एकदमै प्रेमपूर्वक उहाँलाई आदर गर्नुहुन्छ र बसाउनुहुन्छ। उहाँलाई भन्नुहुन्छ, हे श्री मुनि श्रेष्ठ, हजुरलाई मैले के सेवा गरौँ? अम्बरीश महाराजले जब सोध्नुहुन्छ, अम्बरीश महाराजले दुर्वासा मुनिले भन्नुहुन्छ मलाई भोजन गराउनुहोस्। अम्बरीश महाराज त ठ्याक्कै उहाँले खुसी पनि हुन्छ अम्बरीश महाराजलाई कि वास्तवमा मैले खानुभन्दा अगाडि एकजना परम ऋषिलाई खुवाउन पाएँ, मेरो सौभाग्य हो। तर त्यो भन्दाखेरि ठ्याक्कै त्यति बेला उहाँले भन्नुहुन्छ म यमुनाबाट स्नान गरेर आउँछु। वास्तवमा अम्बरीश महाराज उहाँको घर थियो खासमा अयोध्या अवधपुरीमा, तर उहाँ चाहिँ एकादशी व्रत गर्नलाई मथुरामा आएको हुन्छ। मथुरा भनेको वृन्दावन, जुन ब्रजमण्डल छ त्यो ब्रजमण्डलमा यमुना किनारमा स्नान गर्ने, उहाँ मधुपुरीमा बस्ने, त्यहाँ व्रत गर्नुहुन्थ्यो। उहाँले दुर्वासा मुनिले भन्नुहुन्छ म एकैछिनमा नुहाएर आइहालेँ, तपाईँले सबै रेडी गरेर राख्नु। त्यसपछि उहाँ जानुहुन्छ दुर्वासा मुनि, पानी यमुनाभित्र छिर्नुहुन्छ। यमुनाभित्र छिरेर अनि जनेऊ निकालेर उहाँ गायत्री गर्न थाल्नुहुन्छ। गायत्री गर्दा गर्दै गर्दा गर्दै भगवानको लीला हेर्नुहोस्, भगवानले कसलाई छान्नुहुन्छ आफ्नो लीलामा। यहाँ दुर्वासा मुनि 15 मिनटमा 5 मिनटमा सकाउनु पर्ने गायत्री यहाँ घन्टौँ घन्टासम्म उहाँले गायत्री गरेको गरे हुन्छ। त्यहाँ पारणको समय सक्न लागिसकेको हुन्छ। शास्त्रमा बताइएको छ कि यदि समयमा तपाईँले पारण गर्नु भएन भने जति पनि जीवनमा एकादशी गर्नुभएको छ त्यो सबै एकादशीको फल विफल हुन्छ। त्यही भएर समयमा पारण गर्नुपर्छ। एकादशी व्रत गरे पनि ठ्याक्कै त्यो समय हुन्छ, तिथि हुन्छ, मिति हुन्छ, त्यो अनुसार हजुरले पारण गरिसक्नुपर्छ। अनि उहाँलाई अम्बरीश महाराजलाई लाग्छ कि अब समय पनि सक्न लागिसक्यो, मैले अब यो पारण कसरी गरौँ? सबै ब्राह्मणहरूलाई बोलाएर उहाँलाई सोध्नुहुन्छ कि अब पारण कसरी गर्ने? उहाँ ऋषिलाई मैले भनेको छु कि म अब कुर्छु भनेर। अब ऋषि चाहिँ घन्टौँ घन्टौँसम्म लाएर त्यहाँ गायत्री गरिरहेछ। त्यसपछि ब्राह्मणहरूलाई अम्बरीश महाराजले आफै भन्नुहुन्छ, किनकि अम्बरीश महाराज पनि कुनै साधारण व्यक्ति हो, उहाँलाई पनि ब्रह्म ज्ञानको तत्त्व सबै थाहा थियो। अनि उहाँले भन्नुहुन्छ कि वास्तवमा वेदले के भन्छ कि पानी जुन छ, यो पानी खानु एक तरिकाले व्रत टुटाउनु पनि हो, व्रत नटुटाउने पनि हो। किनकि यो पानी कुनै खाना होइन, अन्न होइन। यो पानी खानु व्रत तोड्दैन कसै, किन यो वेदले भन्छ पानी कुनै अन्न होइन, या यसले व्रत पनि तोड्दैन, खाएको पनि हो नखाएको पनि हो। यो पानीले यस्तो यो कार्य गर्छ। जब अम्बरीश महाराजले यस्तो भन्दाखेरि सबैजना जति पनि ब्राह्मण ऋषिहरू हुन्छ उहाँले भन्नुहुन्छ हो तपाईँले यो व्रत त पालन गर्नुपर्छ, वास्तवमा कति कुर्ने, अब व्रतको समय त निस्किरहेछ। उहाँले यो सुनेर अम्बरीश महाराजले जब उहाँले पानी खानुहुन्छ, पानी खाइसकेपछि तुरन्त फेरि त्यति बेला नै दुर्वासा मुनि आउनुहुन्छ। र दुर्वासा मुनि आएर उहाँले यस्तो क्रोधमा आउँछ, उहाँले थाहा पाइसके कि यो व्यक्ति खुसी देखिरहेछ, यो व्यक्ति खाइसक्यो। आउने बित्तिकै उहाँले अम्बरीश महाराजलाई देख्नुहुन्छ, उहाँले भन्नुहुन्छ कि तपाईँ खानु। अम्बरीश महाराजले मैले केवल जल लिएको छु हे महात्मा, यो पारणको समय सक्न लागिसकेको थियो, त्यही भएर मैले जल मात्र लिएको, हजुरलाई खुवाउनलाई मैले कुरिरहेको। तर कहिलेकाहीँ साधु पनि यस्तो अहङ्कारमा र यस्तो क्रोधमा आउँछ कि आफैलाई थाहा हुँदैन कि म कुन लेभलमा छु अहिले। दुर्वासा मुनि एउटा सोच्नुहोस्, जो जीवन के भन्छ 3 दिनको व्रत गरेको छ, उहाँले केवल पानी पिएको छ, केही त्यस्तो ठुलो अपराध पनि गरेको होइन, कुनै अवहेलना पनि। तर दुर्वासा मुनिले क्रोधमा यस्तो यस्तोसम्म भन्न थाल्छ कि हेर हेर यो राजाको अहङ्कार हेर कि मलाई निम्तो दिएर मलाई खुवाउँछु भनेर मलाई घरमा बोलाएर आफै चाहिँ खाएर अनि मलाई अब भनिरहेछ खानालाई, यो मेरो लागि अपमान हो। म ब्रह्म ऋषि हो, म तपस्वी हो, म भक्त हो, मलाई नखुवाइकन यसले खाए, कति अहङ्कारी राजा रहेछ। यो सबै भन्न थाल्छ। तर अम्बरीश महाराजले के हस्तक्षेप गर्नुहुन्न। भक्तको जब एउटा स्थिति आउँछ, जब भक्तले वास्तवमा यो भक्तिलाई बुझ्छ, उसले वास्तवमा कुनै पनि चिजमा प्रतिकार गर्दैन, चाहे उसको माथि गल्ती होस् नहोस्, कलङ्क लगे तापनि त्यो कलङ्कलाई सहन गर्छ, त्यसलाई मान्छ हो वास्तवमा मैले के गर्न सक्छु। उहाँले केही पनि भन्नुहुन्न, अम्बरीश महाराजले चुपचाप सुन्नुहुन्छ, जति उहाँलाई भन्नुहुन्छ यतिले। अब हेर्नुहोस्, जब कसैको क्रोध आउँछ, क्रोध आइसकेपछि उसको सीमा नै हुँदैन, बिस्तारै बिस्तारै बढ्न थाल्छ। त्यो क्रोध बढ्दा बढ्दै बढ्दा बढ्दै अब अम्बरीश महाराजलाई मार्नलाई दुर्वासा मुनिले आफ्नो जटाबाट कृत्या प्रकट गर्नुहुन्छ। कृत्या भनेको कृत्रिम रूपले बनाइएको राक्षस। अहिले एआई आएको छ नि, आर्टिफिसियल इन्टेलिजेन्स, यो त सबैलाई छिर्छ, शास्त्रको कुरा अलि छिर्दैन। कृत्या भने कृत्रिम रूपले बनाइएको, आफैले उहाँले मनबाट बनाइएको राक्षसनी, त्यस्तो राक्षसलाई प्रकट गर्नुहुन्छ आफ्नो जटाबाट। र त्यो राक्षसनी जुन छ यस्तो भयावह कि हिँड्दाखेरि त्यो राक्षसनी जब त्यो कृत्या हिँड्छ बाटोमा, त्यो धरती कम्पन गर्छ अरे, त्यतिसम्म उहाँको त्यो प्रभाव हुन्छ। जब भूकम्प आउँछ नि, भूकम्प आउँदाखेरि जस्तो प्रभाव यो संसारलाई गर्छ त्यस्तै प्रभाव त्यो कृत्या प्रकट गरेर मात्र गरिरहन्छ, चारैतिर हल्लाइरहन्छ, देवी देवतादेखि लिएर असुरहरूलाई सबलाई हल्लाइरहन्छ। अब पुरै दौडेर कसकोतिर गइरहेछ? अम्बरीश महाराजतिर, अम्बरीश महाराजलाई मार्न गइरहेको हुन्छ। अब हेर्नुहोस्, यहाँ अद्भुत कुरा के छ, जो चाहिँ भक्त भगवानको शरणागत हुन्छ उहाँलाई कहिले पनि टेन्सन लिनु पर्दैन, भगवानले सदैव उसको रक्षा गर्नुहुन्छ। यहाँ जब अम्बरीश महाराजलाई मार्न चाहनुहुन्छ, तुरन्त सुदर्शन चक्र यसरी प्रकट हुन्छ कि सुदर्शन चक्र अब यो दुर्वासा मुनिको पछाडि लाग्छ। पहिला त त्यो कृत्य जुन राक्षस नै हुन्छ त्यसलाई गएर अनि मार्छ, एकछिनमा भस्म गरिदिन्छ त्यो कृत्यलाई। त्यो कृत्यलाई भस्म गरिसकेपछि यो दुर्वासाको पछाडि लाग्छ। दुर्वासा मुनिलाई लखेट्दा खासमा चाहेको भए त्यो सुदर्शन चक्रले त्यति बेला नै दुर्वासा मुनिको सर धडबाट अलग गर्न सक्नुहुन्थ्यो, मार्न सक्नुहुन्थ्यो। तर ब्रह्म हत्याको पनि त्यो नलागोस्, ब्रह्मलाई के भन्छ, जुन ब्राह्मण छ त्यसलाई मार्न चाहनुहुन्न भगवान्ले, कहिले पनि मार्न चाहनुहुन्न ब्राह्मणलाई। तर उसलाई यति कष्ट पाओस्, यति कष्ट पाओस् कि उसलाई जीवनमा याद होस् कि कुनै भक्तलाई कष्ट दिनु हुँदैन भनेर। त्यही भएर सुदर्शन चक्र पछाडि पछाडि लाग्नुहुन्छ, भाग्नुहुन्छ भाग्नुहुन्छ। अब दुर्वासा मुनि कहाँ कहाँ भाग्नुहुन्छ रे? यो 14वटा लोक छ नि, 14वटा लोकमा माथिको लोक जति लोक छ, गन्धर्व लोक, देव लोक, सबै लोकमा जानुहुन्छ उहाँ। सबैको इन्द्रको, वरुणको सबैसँग हेल्प माग्नुहुन्छ, मद्दत माग्नुहुन्छ, मलाई मद्दत गर्नुहोस्, मलाई सुदर्शन चक्रले लखेटिरहेछ। उहाँले भन्नुहुन्छ तपाईँले वैष्णव अपराध गरिरहेछ, वैष्णव अपराध गरेको व्यक्तिलाई मैले कहिले पनि यहाँ गर्न सक्दैन, मलाई नै भस्म गरिदिन्छ।
किनकि भगवानको भक्तलाई तपाईँले अपराध गरेको छ। सबले उसलाई लातले हानेर भाग भागी मेरो लोकमा नबस्, सबले आफ्नो देवी देवताले नै भगाउँछ। सबले भगाइसकेपछि उहाँले सत्य लोकमा जानुहुन्छ, ब्रह्मलोकमा, र ब्रह्माजीलाई सोध्नुहुन्छ। ब्रह्माजीलाई भन्नुहुन्छ कि मैले धेरै ठुलो अपराध गरेँ, अम्बरीश महाराजले मैले यस्तो यस्तो गरेँ, अब मेरो पछाडि यो सुदर्शन चक्र लागेको छ, के गरौँ? ब्रह्माजीले भन्नुहुन्छ यसमा त मैले त्यसमा तपाईँको कुनै सल्लाह पनि दिन सक्दैन, यति टाइम पनि छैन मसँग। जुन तपाईँले देखिराख्नु भएको छ यो सत्यलोक कसको लागि टिकेको हो? भगवानको कारणले। जुन भगवानको भक्तलाई तपाईँले अपराध गरे, मैले ब्रह्मा भए तापनि, मैले सृष्टि गरे तापनि मेरो हातमा केही छैन। यदि भगवानले चाहनुभयो भने एकछिनमा यो ब्रह्मलोक सबै नष्ट गर्न सक्नुहुन्छ। के त्यस्तो भक्तलाई अपराध गरेर मैले तपाईँले के हेल्प गरौँ? तपाईँ जानुहोस् यहाँबाट, भाग्नुहोस्, नत्र मेरो ब्रह्मलोक पनि नष्ट हुन्छ। त्यसपछि अम्बरीश महाराज के हुन्छ, दुर्वासा मुनि त्यहाँबाट भाग्नुहुन्छ अब शिवलोकमा, जहाँ कैलाश हुन्छ। कैलाशमा जाँदा शिवजीलाई मद्दत माग्नुहुन्छ, हे महादेव हजुरले त कमसेकम मद्दत गर्नुहोस्, हजुर त वैष्णव हुनुहुन्छ, वैष्णव पर दुःख दुखी हुन्छ, अरूको दुःख पीडा बुझेर अरूलाई बुझ्छ, ओहो यो कस्तो पीडामा छ भनेर मद्दत गर्छ, हजुर त पीडा बुझ्नुहुन्छ मेरो। अनि त्यसपछि शिवजीले अलिकति मद्दत गर्नुहुन्छ। शिवजीले के भन्नुहुन्छ, ल ठिक छ, यदि तपाईँलाई यसबाट मद्दत चाहिन्छ भने मैले पनि गर्न सक्दैन, तर तपाईँलाई मद्दत गर्न सक्नु भनेको यहाँबाट तपाईँ जसको सुदर्शन चक्र छ नि उहाँ कहाँ जानुहोस् तपाईँ। अनि सुदर्शन चक्र कसको छ? भगवान विष्णुको। भगवान विष्णु कहाँ बस्नुहुन्छ? कहाँ बस्नुहुन्छ? थाहै छैन। यहाँ क्यानाडामा बस्छ कि अमेरिकामा बस्छ कि अस्ट्रेलियामा बस्छ? अस्ट्रेलियामा बस्छ कि अमेरिकामा? बोल्नुहोस् न त, सबको आवाज बसिछ। त भगवान चाहिँ वैकुण्ठमा बस्नुहुन्छ, त दुर्वासा मुनि वैकुण्ठमा प्रवेश गर्नुहुन्छ। वैकुण्ठमा यत्तिकै कोही प्रवेश गर्न पाउँदैन, तर वैकुण्ठमा प्रवेश गरिसकेपछि पनि त्यहाँबाट पनि भगवान विष्णुले दुर्वासा मुनिलाई भन्नुहुन्छ कि मैले पनि मद्दत गर्न सक्दैन, किनकि मेरो हृदय जुन छ मेरो भक्त छ र मेरो हृदयमाथि तपाईँले प्रहार गरे। मेरो करुणा जुन छ, म कसैलाई करुणा गर्न सक्थेँ, तर यो करुणामाथि नै तपाईँले प्रहार गरेको, मैले कसरी मद्दत गरौँ? भगवानको जीवनमा पहिलोचोटि यस्तो परिस्थिति आयो कि शरणागत भक्तलाई उहाँले मद्दत गर्न सक्नु भएन। भगवान रामले भन्नुहुन्छ, सक्री देव प्रपन्नाय तवस्मिन् च याचते अभयं सर्वभूतेभ्यो ददामि तं व्रतं मम। मेरो व्रत छ कि मेरो शरणमा आएको व्यक्तिलाई मैले कहिले पनि अवहेलना गर्दैन, उसलाई जहिले पनि म स्वीकार गर्छु। जस्तै सूर्यले चाहेर पनि रात्रिसँग भेट्न सक्दैन, रात्रि देवी जो छ उहाँसँग भेट्न सक्नुहुन्न। गङ्गा मैयालाई सोध्नुहोस्, तपाईँले पापसँग भेट गर्न सक्नुहुन्छ? गङ्गा मैयाले पनि भन्नुहुन्छ म पापसँग कहिले भेट्न सक्दैन, सन्तहरूले भन्नुहुन्छ। यसमा सरस्वती मातालाई सोध्नुहोस्, तपाईँ अविद्या नामक देवीसँग भेट्न सक्नुहुन्छ? उहाँले भन्नुहुन्छ होइन, म अविद्यासँग कहिले भेट्नै सक्दैन, सरस्वती माताले भन्नुहुन्छ। लक्ष्मी मातालाई सोध्नुहोस्, हजुर चाहिँ दरिद्रता नामक देवीसँग भेट्न सक्नुहुन्छ? लक्ष्मी माताले भन्नुहुन्छ म दरिद्रता नामक देवीसँग कहिले भेट्न सक्दैन। त्यस्तै भगवानले भन्नुहुन्छ कि कोही यदि मेरो शरणमा आएको छ भने त्यो व्यक्तिलाई मैले अस्वीकार कहिले गर्नै सक्दैन, यो मेरो गुण हो। कोही मेरो शरणमा आयो म उसलाई अस्वीकार गर्न सक्दैन, उसलाई जहिले नै म स्वीकार गर्छु। मेरो यो प्रपन्न, मेरो प्रतिज्ञा हो, भगवान रामले रामायणमा भन्नुहुन्छ। तर यहाँ पहिलोचोटि यस्तो परिस्थिति आयो कि दुर्वासा मुनि शरणमा हुनुहुन्छ, त्यो दुर्वासा मुनिले यति गिरगिराइरहेछ, उहाँ माफी मागिरहेछ भगवानसँग। भगवानले भन्नुहुन्छ मेरो भक्तको अपराध गरेछ तिमीले, मैले भक्तको अपराध गर्नेलाई कहिले पनि क्षमा गर्दैन। यदि साँच्चै नै तिमीलाई क्षमा माग्नु छ भने, माफी माग्नु छ भने त्यही भक्त जसको अपराध तिमीले गर्यौ त्यही भक्तसँग गएर माफी माग, नत्र मैले तिमीलाई त यहीँ त्यहाँ पनि मार्न सक्नुहुन्थ्यो भगवान। भगवानको क्रोध पनि त्यहाँ एकदमै त्यो थियो दुर्वासा मुनिप्रति, किनकि अहिले पनि हाम्रो वैष्णव आचार्यले भन्नुहुन्छ, तुम्हारा हृदय सदा गोविन्द विश्राम, गोविन्द कहे ना मम वैष्णव पराण। उहाँले भन्नुहुन्छ तोमार हृदय सदा गोविन्द विश्राम। जब भगवानलाई आराम गर्न इच्छा हुन्छ नि, उहाँ वैकुण्ठमा आराम गर्नुहुन्न रे, उहाँले वैष्णवको हृदयमा आएर आराम गर्नुहुन्छ रे। तोमार हृदय सदा गोविन्द विश्राम। भगवान कृष्ण आफ्नो भक्तको हृदयमा आएर आनन्द प्राप्त गर्न चाहनुहुन्छ, आराम गर्नुहुन्छ। र गोविन्द कहेन तोमा वैष्णव परान, भगवानले भन्नुहुन्छ मेरो प्राण नै को छ रे, वैष्णव हो। र त्यो वैष्णव प्रति अपराध गर्ने व्यक्ति कति ठुलो अपराधी हो। त्यही भएर भक्तिमा धेरै जस्तो व्यक्तिहरूलाई हेर्नुहुन्छ कि 10 वर्ष भइसक्यो, 15 वर्ष भइसक्यो भक्तिमा तिलक लगाएको, कण्ठी लाएको, तर उसको भक्तिमा प्रगति नै हुँदैन। किनकि उसले यति वैष्णव अपराध गरिरहेको हुन्छ, त्यो वैष्णव अपराधको कारणले गर्दा त्यो व्यक्ति जहाँको त्यही हुन्छ। उसलाई लाग्छ म यत्रो सिनियर भइसक्यो, यत्रो दिन भइसक्यो मेरो भक्तिमा, मलाई किन कसैले त्यो आदर सम्मान गर्दैन, मलाई शुद्ध भक्त किन मान्दैन, मेरो नाममा टेस्ट छैन। भगवानको यो जपमाला त छ, तर यो जपमालामा भगवानको नाम जप गर्दाखेरि निद्रा आउँछ, झुप झुप सुत्न मन लाग्छ, सुत्नलाई त 48-48 घन्टा सुत्न मन लाग्छ, तर नाम जप गर्नलाई 2 घन्टा मात्र ध्यानपूर्वक नाम जप गर्नुहोस्, त्यो ध्यानपूर्वक जप पनि गर्न सक्दैन। यो सबै वैष्णव अपराधको कारणले गर्दा। जब वैष्णव अपराधसँग कोही व्यक्ति सावधान हुन्छ, ऊ व्यक्ति साँच्चै भक्तिमा छिटो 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 प्रगति गरेर भक्तिलाई भगवानलाई प्राप्त गर्छ। किनकि भक्तिमा सबभन्दा ठुलो बाधा भनेकै वैष्णव अपराध हो। अरू सबै बाधाहरू बिस्तारै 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 बिस्तारै, जस्तै पूजामा पनि अलिअलि मिस्टेक होला, मन्दिरमा आउँदा कहिलेकाहीँ मिस्टेक होला, हैन, अपवित्र अवस्थामा भोग लाउन होला, हैन, कहिलेकाहीँ हुन्छ, तर यो सबै माफ गरिदिनुहुन्छ भगवानले। तर वैष्णवलाई जानी बुझी कुनै वैष्णवमाथि तपाईँले प्रहार, सोच्नुहोस् न, जो व्यक्ति एकादशी गरेको छ, त्यो एकादशी गरेको व्यक्ति परम वैष्णव, त्यो वैष्णवप्रति मात्र जब एउटा पानी खाएको कारणले गर्दा कसैले मार्न चाहनु कति ठुलो अपराध हो। इभन सोच्नु पनि अपराध हो, उसले त ज्यानबाटै नै मार्न खोजेको दुर्वासा मुनिले। यो एकदमै महान अपराध गरेको कारणले गर्दा भगवानले भन्नुहुन्छ यस्तो अवस्थामा त म थल्लो पर्छु। जसरी हाम्रो निर्जला एकादशी गरेर अनि राति थल्लो पर्छौँ हामी, त्यस्तै भगवानले भन्नुहुन्छ म त यसमा सक्दैन बाबु, तिमीहरू यस्तो यदि भक्तमाथि अपराध गर्ने म सक्दैन। अनि दुर्वासा मुनिले त्राहिमाम त्राहिमाम पुरै त्राहिमाम गर्दै गर्दै भाग्नुहुन्छ त्यहाँबाट। सुदर्शन चक्र अहिले पनि यतिकै छोडिरहेको छैन, सुदर्शन चक्रले पछाडिबाट पोलिरहेछ। जसरी हामी चाहिँ मकै पोल्छ नि भुट्टा खानालाई, त्यस्तै के भन्छ दुर्वासा ऋषिलाई पोलिरहेको थियो पछाडिबाट, यहाँबाट यहाँबाट अहिलेसम्म दाग बसेको छ अरे दुर्वासा मुनिको। त्यस्तोसम्म सुदर्शन चक्रले पोले अरे, पोलेको पोले पोले कहिले अगाडिबाट पछाडिबाट अगाडि, तर मारिरहेको छैन। किनकि उहाँलाई थाहा छ यो 90% मारिदिनुपर्छ, 10% तडपाउनुपर्छ यसमा। धेरै जस्तो त्यस्तै हुन्छ। 10% सोच्नु मारिदिनु कुन ठुलो कुरा, तर 10% तडप्नु, 90% अधमुवा भइसक्यो व्यक्ति, त्यो जीवनभरि तडपिराख्ने स्मरण, बापरे मैले वैष्णव अपराध गरेको कारणले गर्दा यस्तो भयो, बिचरा कति कष्ट हुन्छ। अनि त्यसपछि अम्बरीश महाराजको नजिक आउनुहुन्छ। अम्बरीश महाराज विश्वास गर्नु, श्रीमद् भागवतमा वर्णन छ कि अम्बरीश महाराज जुन ठाउँमा हुनुहुन्थ्यो त्यो ठाउँमा नै उभिराख्नु भएको थियो, एक पाइला पनि पछाडि राख्नु भएको थिएन। निडर निडर हुनुहुन्थ्यो, अभय। हाम्रो श्रील प्रभुपादको नाम छ अभय चरणारविन्द भक्ति वेदान्त स्वामी श्रील प्रभुपाद। उहाँ अभय हुनुहुन्थ्यो। वैष्णव भक्तको एउटा खतरा क्वालिटी के छ, उहाँ निडर हुन्छ अरे, केही चिजबाट डर हुँदैन। उसको सम्पत्ति जाओस्, उसको घरमा के हुन्छ, उसको लागि के हुन्छ, मतलब छैन। जीवनमा मेरो भविष्यमा मलाई कसैले पालन पोषण गर्छ कि गर्दैन, मेरो हेरदेख गर्छ कि गर्दैन, कसैलाई मतलब हुँदैन। केवल और केवल भगवानको माथि शरणागत हुन्छ अरे। रक्षति ती विश्वासो गोप तृप्ति वर्णन तथा, केवल रक्षा गर्नुहुन्छ भगवानले, त्यो मात्र आशा लिएर बस्नुहुन्छ अरे वैष्णव। त यो वैष्णवको क्वालिटी हुन्छ कि कहिले पनि डर हुँदैन। र एक वर्ष भइसक्यो, जबसम्म दुर्वासा मुनि चारैतिर घुम्नुहुन्छ, एक वर्ष बितिसक्यो।
तबसम्म त्यहाँ अम्बरीश महाराजले त्यही ठाउँमा उभिराख्नुहुन्छ कि हे प्रभु, मेरो द्वारमा, मेरो घरमा एकजना ऋषि आउनुभयो, उहाँको मैले सेवा गर्न पाएन र सेवा गर्न पाएन, उहाँ अब कहाँ भागिरहेछ, कहाँ भागिरहेछ, उहाँलाई थाहै छैन अम्बरीश महाराजलाई। अब त्यसपछि सुदर्शन चक्र पछाडिबाट आयो। दुर्वासा मुनि जब आउनुहुन्छ, आएर उहाँको चरणमा शरणागत हुन्छ, तल पुरै ढोग्नुहुन्छ। अनि अम्बरीश महाराजले हे प्रभु के गर्नुभयो हजुरले? हजुरले दण्डवत प्रणाम गर्नुहुन्छ। उहाँले पनि, अम्बरीश महाराजले पनि दण्डवत प्रणाम गर्नुहुन्छ र उहाँले भन्नुहुन्छ मलाई पाप लाग्छ, हजुरलाई के भयो यस्तो? अनि उहाँले भन्नुहुन्छ हेर्नुहोस् पछाडि यो सुदर्शन चक्रले मलाई मार्न खोजिरहेछ, मलाई हजुरले बचाउनुहोस् न त नि अहिले मार्नुहुन्छ, मलाई थाहा थिएन कि हजुर वास्तवमा कति महान हुनुहुन्छ भनेर। त्यसपछि अम्बरीश महाराजले, तपाईँहरूको सबको यहाँ आश्चर्य लाग्छ कि अम्बरीश महाराजले कस्तो प्रण लिन्छ यहाँ। जीवनभरि गरेको एकादशी, जीवनभरि गरेको व्रत, जीवनभरि गरेको जप, जति पनि भक्ति कार्य हुन्छ अम्बरीश महाराजको, त्यो सबै अम्बरीश महाराजले के भन्नुहुन्छ, मैले जीवनमा जति पुण्य कार्य गरेँ यो सबै पुण्य कार्य हे प्रभु अम्बरीश महाराजलाई के भन्छ, यो दुर्वासा मुनिलाई छोडिदिनुहोस्, म यो सबै पुण्य कार्य मैले यो दुर्वासा मुनिलाई अर्पण गरेँ, आफ्नो भक्तिको कार्य। सोच्नुहोस् त, आजको एकादशी कसैलाई दिन चाहनुहुन्छ यसको फल? हात उठाउनुहुन्छ कसैले? आज जुन एकादशी व्रत गर्नुभयो यसको व्रतको फल कसलाई दिन चाहनुहुन्छ? मम्मी पापालाई? आफैलाई? आजको बेला सोच्नुहोस्, जीवनभरिको जति पनि व्रत गर्नुभयो सबैको दिनलाई भने, तर उहाँले अम्बरीश महाराजलाई एकछिनमा जो चाहिँ मार्न आएको व्यक्तिलाई उहाँले भन्नुहुन्छ मैले उहाँको ज्यान बचाउनलाई मैले अर्पण गरिदिएँ, यदि मेरो यो भक्ति कार्य शुद्ध छ भने उहाँलाई माफ गरिदिनुहोस्। सुदर्शन चक्रलाई प्रार्थना गर्नुहुन्छ र सुदर्शन चक्र त्यति बेला नै शान्त भएर नै जानुहुन्छ। अब दुर्वासा मुनिले के सोच्नुहुन्छ कि बाप, आजसम्म मलाई थाहा थिएन कि वैष्णव यतिसम्म महान हुन्छ कि व्यक्ति मैले मार्न आएको व्यक्ति मलाई आफ्नो पुरै पुण्यदेखि लिएर भक्तिदेखि लिएर सबै अर्पण गरिदियो व्यक्ति कतिसम्म महान हुन्छ होला। यो सुनेर दुर्वासा मुनिको हृदय गदगद हुन थाल्छ र पहिलोचोटि रिसाउने व्यक्ति दुर्वासा मुनि यति रुनुहुन्छ, यति रुनुहुन्छ वैष्णवको लागि कि वास्तवमा वैष्णव यति महान हुन्छ। यो वैष्णवको गुण देखेर उहाँ दुर्वासा मुनि पहिलोचोटि रुनुहुन्छ र उहाँको शरणमा लाग्नुहुन्छ। त अम्बरीश महाराज उहाँ आफ्नो हातलाई जहिले पनि आफ्नो मन्दिरको सेवामा लाउनुहुन्थ्यो अरे, आफ्नो मुखलाई भजन कीर्तनमा गाउनमा लाउनुहुन्थ्यो, जप गर्नमा लाउनुहुन्थ्यो, आफ्नो खुट्टा यो छ नि दुईटा खुट्टा, यो दुईटा खुट्टा परिक्रमा गर्नमा लाउनुहुन्थ्यो, यो मुख जुन छ यो प्रसाद खानमा मात्र लाउनुहुन्थ्यो, यो होटलको खाना होइन, प्रसाद। इभन कहिलेकाहीँ अम्बरीश महाराजको बारेमा वर्णन आउँछ कि उहाँको यदि कुनै व्यक्तिले, घरको व्यक्तिले यदि कसैले आँटा मुछिदियो या दाल भात बनाइदियो, त्यो बनाउनु हुन्थ्यो अरे, आफैले बनाएर उहाँले भोग लाउनुहुन्थ्यो र आफैले त्यो प्रसाद ग्रहण गर्नुहुन्थ्यो। अम्बरीश महाराज यस्तो श्रद्धा थियो त्यो भगवानप्रतिको। राजा भए तापनि भगवानको पूर्ण रूपले सेवा गर्नुहुन्थ्यो, एक एक अङ्गलाई भगवानको सेवामा लाउनुहुन्थ्यो। यो नाक जुन छ नि, नाक के सुँघ्नमा लाउनुहुन्छ? आजकल मान्छेले ड्रग्स सुँघ्नमा लाउँछ, कसैले खैनी सुँघ्नमा लाउँछ, कसैले सुगन्ध सुँघ्नमा लाउँछ, यताउताको के के अब आजकल आइसक्यो। तर अम्बरीश महाराजले नाकलाई भगवानको चरणारविन्दको जुन फुल छ त्यो फुललाई सुगन्धित सुँघ्नमा लाउनुहुन्थ्यो अरे। यो कानलाई भगवानको कथा श्रवणमा लाउनुहुन्थ्यो, जुन हजुरहरूले अहिले गर्दै हुनुहुन्छ। यो कथा श्रवण पनि एकदमै ठुलो सेवा हो। त अम्बरीश महाराजले यो कानको सेवा चाहिँ कथा श्रवणमा लाउनुहुन्थ्यो। अम्बरीश महाराज प्रार्थना गर्नुहुन्थ्यो, मसँग हजारौँ कान होस् कि मैले भगवानको कथा श्रवण गर्न पाऊँ भनेर। त्यस्तो वैष्णव हुनुहुन्थ्यो। त यस्तो वैष्णवको बारेमा बताइएको छ शुकदेव गोस्वामीले, जसले यो अम्बरीश महाराजको चरित्र श्रवण गर्नुहुन्छ उहाँले के पाउनुहुन्छ? उसले शुद्ध भक्ति गर्ने यो प्रोसेस जुन प्रक्रिया छ त्यसमा उसले सफलतापूर्वक प्राप्त गर्न सक्छ अरे। अम्बरीश महाराजको यो कथा श्रवण जसले गर्छ। अम्बरीश महाराजसँग हामी विशेष प्रार्थना गर्नुपर्छ। आज एकादशीको दिन, विशेष निर्जला एकादशीको दिन, त आजको दिन प्रार्थना गऱ्यो भने चाहिँ वास्तवमा उहाँहरूले वैष्णव आचार्यहरूले कृपा गर्नुहुन्छ र जुन एकादशी महात्म्य, जुन एकादशी देवी हुनुहुन्छ उहाँसँगै पनि प्रार्थना गर्नुपर्छ। यो कुनै ठुलो कुरा होइन।
खासमा। तर एक तरिका भौतिक तरिकाले देख्यो भने फेरि धेरै महान कुरा पनि हो एकादशी। तर यति गरेर पनि यदि भगवानप्रति भगवानको प्रसन्नताको लागि यदि गर्न सक्यो भने साँच्चै यो ठुलो हुन जान्छ, महान तिथि छ। र यति भन्दै म यही विराम दिन चाहन्छु। कसैको केही टीका टिप्पणी प्रश्नहरू छ भने लिन सकिन्छ। केही छ? हरे कृष्ण।
यो एकादशीको दिन यदि कसैलाई उल्टी आयो भने के त्यो व्रत भङ्ग हुन्छ?
प्रभुजीको प्रश्न छ, एकादशीको दिन यदि कसैलाई उल्टी आयो भने के त्यसको व्रत भङ्ग हुन्छ? होइन, व्रत भङ्ग हुँदैन। यदि उसले कस्तो छ भने जानेर बुझेर उहाँले गरेको भने यो हेल्थको मामला हो, यसमा चाहिँ व्रत भङ्ग हुँदैन। तर कस्तो छ भने एउटा अब कर्मकाण्डीको दृष्टिले जानुभयो भने यो भङ्ग पनि जस्तो लाग्छ कि मुखबाट निस्क्यो, यो भयो त्यो भयो। तर भक्तिको दृष्टिले यदि देख्नुहुन्छ भने यो व्रत भङ्ग होइन, किनकि उहाँले जानेर बुझेर गरेको होइन। उहाँले पूर्ण रूपले यदि भगवानको स्मरण गर्न सकिरहेछ भने त्यो नै व्रत हो। हामी व्रत किन गर्छौँ? व्रतको पहिलो सिद्धान्त छ भगवानलाई स्मरण, सततम विष्णु स्मरण न जातु चेतस। उहाँले के भन्छ, सततम विष्णुलाई भगवानलाई स्मरण गर्नु नै व्रत हो। हामी व्रत किन गर्छौँ? यो अब मानौँ मैले पुरै पेट के भन्छ, पुरै पेट भरे खाएर, त्यसपछि मलाई के भन्छ पिसाब आउँछ टोयलेट, त्यसमा टाइम वेस्ट जान्छ। त्यही भएर सबै टाइमलाई युटिलाइज गरेर भगवानको सेवामा, ढकार पनि नआओस्, यता केही रोग पीडा केही पनि नआओस्, मात्र भगवानलाई स्मरण गर्न पाऊँ। त्यही भएर यो व्रत पनि छ। व्रतको धेरै फाइदाहरू हुन्छ, एक तीरमा धेरै निशान हुन्छ। त्यस्तै एउटा व्रतले धेरै फाइदा हाम्रो शारीरिक, मानसिक, आध्यात्मिक सबै फाइदाहरू छ। त्यो व्रत चाहिँ भङ्ग हुँदैन। हरे कृष्ण।
हरे कृष्ण, हरे कृष्णा प्रभु जी, धन्यवाद प्रणाम। प्रभु जी, मेरा ये प्रश्न है कि आज मैं एक वीडियो देख रही थी आपके गुरु महाराज का, जिसमें आपने भी कहा ना कि 3 दिन के लिए एकादशी होती थी पहले, गुरु महाराज उसमें बता रहे हैं, और उसमें उन्होंने कहा कि द्वादशी का जब लास्ट टाइम होता है ना, उसके बाद पारायण करना चाहिए। तो फिर अभी जो पारायण का जो टाइम दिया रहता है, जैसे कि कल ही है सुबह 5:07 से 6:35 के अंदर, तो दोनों को मैं समझना चाहती हूँ, मतलब कि 3 दिन का जो व्रत है वो और फिर अभी जो पारायण का टाइम दिया जा रहा है, तो दोनों का क्या संबंध है? कृष्ण
माता जी ऐसा है, जैसे स्मार्त जो विधि है उस विधि में ये दसवीं जो प्रधान तिथि है, ये दसवीं प्रधान और एकादशी प्रधान को मनाया जाता है। लेकिन जो वैष्णव तिथि है, वैष्णव द्वारा वो द्वादशी प्रधान तिथि को मनाते हैं। तो हम जो वैष्णव पारण करते हैं तो ये द्वादशी के ही अंतिम में हम पारण करते हैं। जैसे गुरु महाराज ने बताया कि अंतिम में द्वादशी प्रधान, द्वादशी का जब समय आता है तो पारण करते हैं। वैसे ही वैष्णव लोग, हम लोग वैसे ही करने वाले। कल द्वादशी है, है ना, द्वादशी में समय में हम पालन करेंगे। लेकिन जो स्मार्त और जो कर्मकांड की दृष्टि से, तो वो जो एकादशी होता है वो भौतिक प्रगति के लिए होता है। लेकिन जो ये वैष्णव तिथि का एकादशी जो है, द्वादशी प्रधान, एक होता है एकादशी प्रधान, एक होता है द्वादशी प्रधान। तो द्वादशी जो प्रधान होता है वो भक्ति कार्य में, भक्ति में आपको मदद करेगा, भक्ति में शक्ति मिलता है। लेकिन जो भौतिक जो दशमी वाला है उसमें भक्ति नहीं, उसमें केवल भौतिक आपका वर्धन होगा, बढ़ेगा, आध्यात्मिक नहीं।
जी जी प्रभु जी, तो वैष्णव लोग जो भी एकादशी रखते हैं, वो जो ब्रह्म मुहूर्त में एकादशी तिथि जिस दिन होती है उसी दिन रखते हैं हर एक एकादशी। तो जब भी पारायण का जो टाइम होता है तो वो यानी कि हर एक पारायण का टाइम वो दसवीं का लास्ट होता है, द्वादशी का लास्ट होता है।
द्वादशी का लास्ट होता है, हाँ द्वादशी का लास्ट ही होता है। आप देखो कैलेंडर में भी जो बाहर का एकादशी होता है वो एक दिन पहले हो जाता है, और इस्कॉन में देखो, कैलेंडर में देखो तो आप जस्ट दूसरे दिन देखोगे आप एकादशी। तो द्वादशी प्रधान एकादशी होता है। ये हमारे श्रील प्रभुपाद जी के गुरु महाराज भक्ति सिद्धांत सरस्वती महाराज सूर्य सिद्धांत पे उन्होंने पूरा रिसर्च किया था, और उसी सूर्य सिद्धांत पे रिसर्च करके वैष्णव कैलेंडर बनाए हैं। जो हमने एप्लीकेशन में या हमारे इस्कॉन में जो कैलेंडर मिलता है उस कैलेंडर में भक्ति सिद्धांत सरस्वती महाराज द्वारा जो बताया गया है वही एकादशी को बताया गया है उसमें। तो ये महान जो पंडित है, संसार में दो सबसे महान पंडित थे, एक जीव गोस्वामी और एक श्रील प्रभुपाद जी के गुरु महाराज भक्ति सिद्धांत सरस्वती गुरु महाराज। ऐसे पंडित कभी न हुआ ना होगा, ऐसा पंडित है।
जीव गोस्वामी जैसे अभी भी आप जाओ तो जीवा इंस्टीट्यूट करके वृंदावन में एक इंस्टीट्यूट ही है खुला हुआ। भक्ति सिद्धांत सरस्वती महाराज के भी शिष्य ऐसे भी प्रकांड विद्वान सब थे। महाराज भी ऐसे 5 वर्ष की अवस्था में 700 श्लोक को पूरा खा गए, याद था उनको 5 वर्ष की अवस्था में। जिसको बोलने की, ये बच्चा कितने वर्ष का है? 4 वर्ष का ना। अब 5-1 साल के बाद वो पूरा भगवत गीता को ऐसे रट्टा मार के सबको सुना देते। तो भक्ति सिद्धांत सरस्वती महाराज ऐसे थे। वैसे व्यक्ति सूर्य सिद्धांत पर रिसर्च करके कैलेंडर बनाए। तो इसीलिए हम वैष्णव जन सब उन्हीं कैलेंडर के पालन करते हैं। अगर आपके पास कैलेंडर नहीं है तो हमारे पास यहाँ पे कैलेंडर है, आप ले जा सकते हो। पर कैलेंडर रखने की जगह नहीं है घर में तो आप मोबाइल में डाउनलोड कर सकते हो। वैष्णव कैलेंडर करके इस्कॉन द्वारा एक आया बहुत दिन से, तो आप उसको डाउनलोड करके आप हर तिथि को आप जान सकते हो कि कब वैष्णव तिथि है या कब एकादशी है, कब क्या है, जन्माष्टमी है, हर चीज बताता है। ठीक है, ठीक है।
हरे कृष्णा। प्रभु जी एक और प्रश्न है, जैसे कल ये पारायण का टाइम बहुत पहले है ना, 6:35 तक है। अगर किसी भक्त को इच्छा करे कि वैष्णव भोजन करा के करना है तो, और पारायण भी टाइम पे करना है, और उतना सवेरे मतलब नहीं हो पाए, तो उसके लिए क्या विकल्प क्या है? जैसे मुझे अपना व्रत भी तोड़ना है, पारायण भी करना है और वैष्णवों को भोजन भी कराना है, तो फिर इसके लिए और जैसे कि नहीं, जैसे अमरीश महाराज जी जो थे वो पानी पी लिए तो दुर्वासा ऋषि ने उन पर क्रोध किया ना, तो पहले वैष्णव भोजन करा के पारायण करना है और खुद को भी जो है टाइम पे मतलब पारण करना है, तो कैसे करना चाहिए?
वैष्णव भोजन करा के पढ़ी। हाँ,
मतलब टाइम शॉर्ट है ना।
इसीलिए माता जी देखिए 5 5 5 2 से लेके मैंने देखा था, 5 2 से लेके 7 तक है लगभग टाइम, तो टाइम है कुछ। इसीलिए अब मानिए टाइम बहुत टाइम कम है, तो इसीलिए वैष्णव संग में रहना चाहिए हमें। जब वैष्णव संग से आप दूर रहते हो तो आपको इसमें बहुत चिंता करना पड़ता है, किसको खिलाऊं, वैष्णव कहाँ से लाऊं, उस ब्राह्मण को खिलाऊं। लेकिन जब आप वैष्णव संग में रहते हो, भक्त के संग में, तो आपको तो तुरंत खाने से पहले आप दूसरे को खिला के रहो। इसीलिए तो वैष्णव संग में संग करने के लिए इसीलिए रात को हम जागरण रहेंगे, और जागरण रहेंगे सुबह यहाँ पे पूरा फीस्ट होने वाला है, तो एक वैष्णव दूसरे वैष्णव को खिला के तब हम लोग खाते हैं। इसमें रहने में आसान होता है। इसीलिए तो साधु संग बड़ा महत्वपूर्ण है माता जी, सच में ये हम नहीं समझ पाएंगे, लेकिन ये कबीरदास के आप नाम सुने होंगे, उन्होंने बताया कि राम बुलावा भेजिए दिया कबीरा रोए, जो सुख साधु संग में सो वैकुंठ न होए। जो सुख इस साधु संग में वो वैकुंठ में भी नहीं मिलता। उन्होंने प्रार्थना किया कि हे प्रभु हमें साधु संग दीजिए, हमें वैकुंठ अभी मत दीजिए, क्योंकि साधु संग में जो आनंद है वो आनंद वैकुंठ में भी। तो वो हम साधु संग में प्राप्त कर रहे हैं। साधु संग में होते समय हमारा जितना भी प्रवृत्ति, गलत प्रवृत्ति से लेके सब सफा हो जाएगा, संस्कार से लेके सब अच्छा हो जाएगा, बहुत अच्छा होता है वैष्णव संग में रहने के कारण। लेकिन वैष्णव संग में नहीं है तो आप अपने पर डिपेंड हो, आप चैलेंज मोड में, कभी भी कुछ भी हो सकता है, तो आपको कोई बचा भी नहीं सकता। लेकिन वैष्णव के संग में रहेंगे तो वैष्णव बचाएंगे, भक्त बचाएंगे, कोई न कोई हो ही जाता है वैष्णव के संग में। ठीक है,
Thank you so much Prabhu ji इतना डिवाइन आंसर देने के लिए। हरे कृष्णा।
हरे कृष्ण। वहाँ टाइम
हाम्रो जुन पारणको समय हो आइतबार, एक्ज्याक्टली कति बजीदेखि कति बजीसम्म
हजुर हजुर, म हजुरलाई अहिले वैष्णव क्यालेन्डरमा देखेर भन्नुहुन्छ।
क्लियरै भएन। धरानमा अर्कै छ, उहाँ बहिनीले उहाँ माताजीले अर्कै भन्नुभयो, यहाँ हजुरको मुखबाट अर्कै समय सुने।
यहाँ हाम्रो हेर्नुहोस्, जस्तै मायापुर जानुभयो, मुम्बई जानुभयो, इन्डियामा कुनै कुनामा जानुभयो भने त्यो लोकेसन अनुसार नै बताउँछ कि। यो लोकेसन अनुसार हाम्रो चाहिँ यहाँको लोकेसन अनुसार 5-7 देखि लिएर 7:05 सम्म छ, 7:35 सम्म, 7:35, 7:35।
7
त्यसमा लेखेको चाहिँ 5-7 देखि 7:35 सम्म यो बिचमा हजुरले पालन गर्न सक्नुहुन्छ है। 7-5 नै 5-7 र 7:35 त्यति बिचमा हजुरले गर्नुहोला। यो टाइम फिक्स है त।
अब क्षमा माग्दै अर्को एउटा जिज्ञासा आयो मनमा कि अब एकादशीको दिन कसैले भात खाँदैन, रोटी खान्छन्, फलफुल खान्छन्, हलुवा सुर्ती खान्छन्, अरू अरू चिज खान्छन्, फलफुल खान्छन्, तर अन्न खाँदैन।
हजुर हजुर। ए अन्न, रोटी अन्न होइन, अन्न केबाट, त्यो रोटी केबाट बन्छ? गेहूँबाट। गेहूँ अन्न हो। अब उसलाई थाहै छैन कि वास्तवमा अन्न कुन हो होइन, थाहा छैन, उसले त्यही भएर अज्ञानतामा।
गेहूँ त अन्न भयो,
कि गेहूँ त अन्न हो।
गेहूँ अन्न। तर मायापुर कुन पुरीमा चाहिँ एकादशीको दिन पनि त्यो त्यहाँ भोग जुन लाग्छ र प्रसाद जुन हुन्छ चामल जगन्नाथपुरीमा चामलकै हुन्छ त्यहाँ चाहिँ हुने।
जगन्नाथपुरीमा, अब जगन्नाथपुरीमा वास्तवमा हजुर हजुर होइन, म हजुरलाई यसको बारेमा बताउँछु। जगन्नाथपुरीमा नियम के छ? जगन्नाथपुरीमा एकादशी देवीलाई बाँधिएर राखिएको छ, त्यहाँ एकादशी गर्न दिँदैन। तर हाम्रो गौडीय सम्प्रदायमा चैतन्य महाप्रभुले के सिकाउनुभयो, त्यहाँ जब चैतन्य महाप्रभु बसेर जप गर्दै हुनुहुन्थ्यो, हरे कृष्ण महामन्त्रको जप गर्ने बेलामा त्यहाँ जगदानन्द पण्डित र सार्वभौम भट्टाचार्य रामानन्द राई उहाँले प्रसाद लिएर आउनुहुन्छ, एकदमै जगन्नाथजीको मिठो मिठो प्रसाद। र त्यो प्रसाद लिएर आउँदा चैतन्य महाप्रभुले देख्नुहुन्छ यो प्रसाद, सबै प्रसाद देख्नुहुन्छ। अब त अपमान कसरी गर्ने? जगन्नाथ प्रसाद आयो, तपाईँले खाएन भने अपमान लाग्छ अरे। तर चैतन्य महाप्रभुले के गर्नुभयो त्यति बेला च्यान्टिङ गर्ने बेलामा उहाँले तुरन्त दण्डवत, साष्टाङ्ग दण्डवत प्रणाम गर्नुहुन्छ प्रसादलाई, र प्रणाम गर्दै उहाँले चाहिँ जप गर्न थाल्नुहुन्छ। भगवानको नाम जप गर्दै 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 दिन बित्छ, अर्को दिन द्वादशी आउँछ, अनि फेरि त्यो द्वादशीको दिन ग्रहण गर्नुहुन्छ। यो अपमान होइन। जब तपाईँले आदरपूर्वक प्रणाम गर्नुहुन्छ नि, ए म खाँदैन, मलाई प्रसाद टाढै राख्नुहोस्, यो अपमान हो। तर तपाईँले स्वीकार गर्नुहुन्छ, प्रणाम गरेर राख्नुहुन्छ, म यो प्रेमपूर्वक भोलि लिन्छु, त्यो गर्न मिल्छ होइन? त्यो हाम्रो वैष्णव गौडीय सम्प्रदायमा चैतन्य महाप्रभुले हामीले चाहिँ यस्तो नियम दिनुभएको छ।
हरे कृष्ण।
उहाँले आफै स्वयं एकादशी जगन्नाथपुरीमा गर्नुभएको थियो, त हामीहरूले चाहिँ किन नगर्ने? हाम्रो श्रील प्रभुपाद, हाम्रो आचार्यहरूले गर्नुभयो होइन। त यति आजको लागि यति नै। अब हामी चाहिँ केही बेरमा केही एनाउन्समेन्ट छ, त्यसपछि हामी माला जप पनि गर्छौँ। सबैजना लाउड।